पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण
श्री राधे
कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे श्री राधे
कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, श्री राधे
राधे कृष्ण राधे कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे
राधे।
कृष्ण कन्हैया लाल की राधा रानी की परम पावन वृन्दावन धाम की श्रीमद् भागवत महापुराण की सुखदेव भगवान की जगत जननी गौ माता की, समस्त भक्तहरू की जय।
जय, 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 जय,
जय श्री राधे श्याम। नमः पार्वती पतये हर हर। जेनेरेटर चलाउनु हो। अनन्त कोटि हरिओम अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी शरणागत वत्सल भक्तवत्सल भगवान श्रीकृष्णको परम मंगलमय श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै भगवान राधा कृष्णको परम अनुकम्पाले वृन्दावन धाममा आयोजना भइरहेको यस परम पवित्र श्रीमद् भागवत सप्ताह यज्ञमा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै मानव जीवनको सर्वोच्च सार, मानव जीवनको सर्वोच्च प्राप्ति सत्सङ्ग, मानव जीवनको सर्वोच्च सार भगवत कथा श्रवण, भगवत लीला श्रवण, भगवान नाम कीर्तन, भगवान नाम श्रवण, यो जीवको अत्यन्तै परम कल्याण लुकेको छ यो कर्मभित्र। त्यसैले यो सर्वश्रेष्ठ धाम, पृथ्वीकै सर्वोपरि सबैभन्दा पुण्यतम पवित्र क्षेत्रमा बसेर जुन सत्सङ्ग सुन्ने सौभाग्य हामीहरूलाई प्राप्त भइरहेको छ, यो अत्यन्तै ठुलो सौभाग्य हो। यो ठुलो भगवत कृपाले हामीहरूलाई प्राप्त भएको छ। आज तेस्रो दिन हो। अब सपरिकर श्रीमद् भागवतको श्री चरणमा प्रणाम गर्दै यो वृन्दावन क्षेत्र अत्यन्तै पावन, यहाँको धुलो धुलोको पनि रजको कण कणको अत्यन्तै महामहिमा छ। यो ठाउँको, यो धामको, यहाँको एउटा धुलोको कणको पनि अत्यन्तै श्रेष्ठ महिमा शास्त्रहरूले वर्णन गरेका छन्। यहाँको चरण धुलीलाई प्राप्त गर्नेवाला, यहाँको रजलाई प्राप्त गर्नेवाला जीव त्यो धन्य धन्य बन्छ, त्यस्तो किसिमको महिमा छ। अब यहाँ बसेर भगवत कथा श्रवण गर्नु, भगवत लीला श्रवण गर्नु, आत्मतत्त्वको अनुशीलन गर्नु, भगवत तत्त्वको अनुशीलन गर्नु यो अत्यन्तै श्रेयस्कर छ, अत्यन्तै परम कल्याणकारी छ यो कर्म। त्यसैले अब हामीहरूले आज तेस्रो दिन हो, दुई दिनसम्म हामीले प्रथम स्कन्ध श्रवण गर्यौँ। अब द्वितीय स्कन्धदेखिका यी परम पवित्र प्रसङ्गहरू प्रारम्भ हुन्छन्। अब यो प्रथम स्कन्ध र द्वितीय स्कन्धलाई अधिकारी निरूपण, यो प्रथम स्कन्ध श्रवण गर्दाखेरि, द्वितीय स्कन्ध श्रवण गर्दाखेरि हृदयमा भगवत चर्चा श्रवण गर्ने पात्रता प्राप्त हुन्छन्, योग्यता प्राप्त हुन्छन्। भगवानकै चरित्र सुनेर, भक्तकै चरित्र सुनेर फेरि भगवानको चरित्र सुन्ने पात्रता तयार गर्ने, अरू कुराबाट पात्रता तयार हुँदैन। सत्सङ्गदेखि बाहेक, महापुरुषहरूको कृपादेखि बाहेक, विद्वान प्रेमी रसिक भक्तहरूको समीपमा नबसिकन भगवत चरित्र श्रवण गर्ने अधिकार प्राप्त हुँदैन, योग्यता प्राप्त हुँदैन। त्यसैले योग्यता प्राप्त गर्ने पनि केले भन्दा कथै सुनेर योग्यता बनाउने, जबरजस्ती सुन्ने। अब सुरुमा रस लाग्दैन, पत्यार लाग्छ, मजा आउँदैन, स्वाद आउँदैन। त्यो स्वाद नआए पनि बिस्तारै बिस्तारै बानी लगाउने, अभ्यास गर्ने, बानी लगाउने। किनभने किन भगवत चर्चा मिठो लाग्दैन भन्दा हृदयभित्र विषयको संस्कार, संसारको चाहिँ वासना धेरै बसेको हुनाले गर्दाखेरि त्यो भगवत चर्चामा रस आउँदैन, स्वाद आउँदैन। त्यो स्वाद नआउनुको मुख्य कारण त्यही हो। अब त्यो चाहिँ जन्डिस लागेको मान्छेले सेतो वस्तुलाई पनि उसले पहेँलो देख्छ, पहेँलो देख्छ, उसले सेतो वस्तुलाई पनि पहेँलो देख्छ। त्यसै गरी जसको हृदय जस्तो छ उसले त्यही अनुसारको चर्चा सुन्छ, उसले त्यही अनुसारको कुराकानीहरू गर्छ। त्यसैले सबभन्दा श्रेष्ठ यो हृदयलाई शुद्ध बनाउने एउटै बाटो विकल्प भनेको भगवत चर्चा श्रवण हो, भगवानका लीला चरित्रहरूको श्रवण हो। यसले संसारको कुरा तितो लाग्ने बनाइदिन्छ। अहिले संसारको कुराहरू गर्दा अलि मिठो लाग्ने, भगवत चर्चा तितो लाग्ने, नमिठो लाग्ने जस्तो अवस्थामा हामी छौँ। अब त्यो चाहिँ एउटा के रोग हुन्छ, त्यो रोग लाग्यो भनेदेखि चिनी खान दियो भने मान्छेलाई मिश्री खान दियो भनेदेखि त्यो गुलियो हुँदैन। सुगर त होइन, के एउटा रोग छ, त्यो रोग लाग्यो, त्यो पित्त सम्बन्धी के रोग, त्यो रोग लागेको मान्छेलाई लगेर मिश्री खान दियो भनेदेखि त्यो मिश्रीमा गुलियो पनि आउँदैन। अनि त्यसले फेरि त्यो रोगलाई काट्नलाई त्यो मिश्री खाएको खाइ खाएको खाइ खाएको खाइ गऱ्यो भनेदेखि फेरि त्यो मिश्रीमा गुलियो आउन सुरु गर्छ। त्यो मिश्रीमा गुलियो छ तर गुलियो पनि आउँदैन। त्यस्तै भगवत चर्चामा, भगवत लीला श्रवणमा अत्यन्तै दिव्य मिठास छ, अत्यन्तै दिव्य रस छ, गुलियोपन छ। तर त्यो गुलियोपन एकैपटक आउँदैन, त्यसलाई बारम्बार श्रवण गर्नाले त्यसमा भएको मिठास प्राप्त हुन्छ, त्यो मिठास आउँछ। त्यसैले सुन्न छोड्नु हुँदैन सबैले। ब्रह्म साक्षात्कारको, भगवत प्रेम प्राप्तिको अरू कुनै पनि बाटो छैन। यसलाई छोडेर सरलतापूर्वक भगवत अनुभूति गर्ने, ठाकुरजीको अनुभूति गर्ने कुनै पनि बाटोहरू छैन। अरू बाटोबाट हृदयलाई कहिले निर्मल बनाउन सकिँदैन। त्यसैले यो वृन्दावन धामको विशेषता के हो भने यहाँका भक्तहरू लीलानिष्ठ हुन्छन्, यहाँका भक्तहरू नामनिष्ठ हुन्छन्। यहाँका भक्तहरूको जसको पनि भगवान नाममा असाध्यै प्रीति हुन्छ, रुचि हुन्छ। केही कथनले कसैले भन्नुभयो यो नाम जप्न छोडिदेऊ, यो माला छोडिदेऊ, साक्षात् बिहारीजीले तिमीलाई दर्शन दिने रे भनौँ भनेदेखि पनि वृन्दावनका भक्तहरू बरु बिहारीजीको दर्शन चाहँदैनन्, तर माला छोड्दैन, नाम छोड्दैन। यो वृन्दावनको विशेषता हो। किन त्यो नाम यति मिठो छ, भगवान नाम यस्तो अमृतमय छ, त्यो भगवान नामको अमृतमयतालाई अनुभव गर्नलाई वृन्दावन छोडेर, अयोध्या छोडेर अन्त गएर त्यसको मिठास अनुभूति गर्न सकिँदैन। त्यसैले भगवानका भक्तहरू बरु भगवानको वास्ता गर्दैन, भगवानको वास्ता गर्दैन। हनुमानजीले सीतारामलाई त्यागिदिनु भयो। साकेत जाने बेलामा हनुमानजीले सीतारामलाई त्यागिदिनु भयो, तर नाम छोड्नु भएन। किन उहाँले धाम जानु भएन भन्दा मलाई नाम जपको आनन्द, नाम कीर्तनको आनन्द त्यो मलाई यहीँ प्राप्त छ, त्यसैले मलाई हजुरको आवश्यकता छैन। नाममा त्यस्तो भरोसा गर्नुहुन्छ सिद्ध अवस्थाका हनुमानजी कोटीका भक्तहरूको यो अवस्था छ। अब हामी त तल छौँ, हामी धेरै पछाडि छौँ, अब त्यो अवस्थामा पुग्ने कहाँ कहिले हो? तर हनुमानजी त्यस्तो सिद्ध अवस्थामा पुग्नु भएको परम सिद्धि, त्यो चाहिँ सारा अष्ट सिद्धिको भण्डार हुनुभएका, समुद्र हुनुभएका हनुमानजीले राम भगवानलाई र सीताजीलाई लक्ष्मणजीलाई परित्याग गरिदिनु भयो। के का लागि भन्दा नामका लागि। यो सबैले रामायणमा सुन्नुभएको कथा हो। त्यसैले यो धाममा बस्ने के का लागि भन्दा नाममा रुचि बढाउनका लागि बस्ने। नाम जब यहाँ बेला बेलामा आएर चार्ज गरिरहनुपर्छ क्या, चार्ज ऊ ब्याट्री सक्यो भनेदेखि ऊ बच्दैन, अब के यसलाई फेरि बेलुका लगेर चार्जमा राख्नुपर्छ। त्यही भएर शास्त्रले के सल्लाह दिएका छन् भने कम्तीमा वर्षमा एक महिना भए पनि तीर्थवास गर्नु भने, तीर्थवास वर्षमा एक महिना भए पनि गृहस्थहरूले प्रत्येक दिन 24 घन्टामा 1 घन्टा भगवानका लागि समय निकाल्नु, धर्मका लागि समय निकाल्नु, शास्त्रका लागि समय निकाल्नु, अनि मात्रै जीवन शुद्ध बन्छ, जीवन पवित्र बन्छ, नत्र भनेदेखि जीवन शुद्ध पवित्र बन्दैन। त्यसैले यो धाम भनेको यस्तो चाहिँ धाम हो, यहाँका प्राय सबै भक्तहरूमा असाध्यै नाम निष्ठा छ, कसैले नाम छोड्नुहुन्न, सबैको जिब्रामा राधे श्याम, राधे गोविन्द, सीताराम, यहाँका सबै भक्तहरूमा नामप्रति रुचि देखिन्छ, प्रेम देखिन्छ। यो जीवनको ठुलो सिद्धि हो, यो सानो सिद्धि होइन, जीवनको साह्रै उच्च कोटिको सिद्धि हो। सिद्ध अवस्थामा पुर्याउने पनि नामले र अब शुभारम्भ गराउने पनि नामले, सिद्ध अवस्थामा पुर्याउने पनि कथाले, फेरि त्यो शुभारम्भ गर्ने पनि कथा, साधन सुरुमा पहिलो खुड्किलो पनि कथा, अन्तिम खुड्किलो पनि कथा। पहिलो खुड्किलो नाम, अन्तिम खुड्किलो पनि नाम हो। प्रेमी भक्तको लागि चाहिँ ऊ मुक्ति सुक्ति उसले कुनै कुराको पनि अपेक्षा राख्दैन। प्रेमा भक्तिको लक्षणमा देवर्षि नारदजीले बताउनु भएको छ, प्रतिक्षणं वर्धमाना तद् विस्मरणे परम व्याकुलता भनेर उहाँले प्रेमा भक्तिको लक्षण गर्नुभएको छ। एक सेकेन्ड पनि त्यो भगवानका लीलाहरूलाई, ठाकुरजीको स्वरूपलाई एकछिन पनि जो बिर्सिन सक्दैन, भुल्न सक्दैन, गोपीहरूको जस्तो अवस्था, मीराजीको जस्तो अवस्था, यो अवस्थालाई प्रेमा भक्ति भनेर भनिएको छ। यो भक्तिले मुक्तिको पनि अपेक्षा राख्दैन। यल्लब्ध्वा पुमान सिद्धो भवति, तृप्तो भवति, आत्मा रामो भवति। अब सबै आत्मा राम बन्नका लागि धेरै प्रयास गरिरहनु भएको छ। आत्माराम भनेको चाहिँ वेदान्तले बताए अनुसारको त्यो कैवल्य मुक्तिका लागि धेरै साधकहरू प्रयास रत हुनुहुन्छ। देवर्षि नारदजी भन्नुहुन्छ, भगवान श्रीकृष्णमा परम व्याकुल भावले स्थित भक्तका लागि त्यो परम सिद्धो भवति, आत्मा रामो भवति, तृप्तो भवति। संसारमा सबैभन्दा तृप्त त्यही हुन्छ, सबैभन्दा सिद्ध सिद्धि त्यसैले प्राप्त गर्छ। उसका लागि दुर्लभ भन्ने कुरा केही पनि हुँदैन। ऊ आफू मात्रै मुक्त हुँदैन, उसले सारा देशैलाई मुक्त बनाउँछ। हुन्छन् पृथ्वी पनि पवित्र जसले कुल्चे दिँदामा पनि मद्भक्तियुक्तो भुवनम पुनाति। त्यो मेरो भक्तिले सम्पन्न भएको, मेरो भक्तिले युक्त भएको साधकले चाहिँ सम्पूर्ण चौधै भुवनलाई पवित्र बनाइदिन्छ। भगवत भक्तिको, ठाकुर प्रेमको यस्तो महिमा छ। त्यसैले अब यति पवित्र दुनियाँलाई कसैले पनि गराउन सक्दैनन् जति हृदयमा गोविन्दलाई राखेका व्यक्तिहरूले पवित्र बनाउँछन्। हृदयमा जसले भगवानलाई राखेका छन्, हृदयमा जसले ठाकुरजीलाई राखेका छन् ती व्यक्तिहरूले कृष्ण कन्हैया लाल की राधे राधे गोविन्द गोविन्द। र फेरि गयो राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। कृष्ण कन्हैया लाल की। त्यो जसले जिब्रोमा हरि नाम राखेको छ दृढ बनाएर, जसले हृदयमा ठाकुरजीलाई राखेको छ त्यसले भुवनम पुनाति मद्भक्तियुक्तो भुवनम पुनाति। हृदयमा वेद राखेको मान्छेले त्यसरी विश्वलाई पवित्र गर्न सक्दैन। हृदयमा गीता कण्ठ राखेको मान्छेले विश्वलाई पवित्र बनाउन सक्दैन। उपनिषद हृदयभित्र राखेको मान्छेले विश्वलाई पवित्र बनाउन सक्दैन। 18 पुराण कण्ठ गरेको व्यक्तिले पनि विश्वलाई पवित्र गराउन सक्दैन। तर ठाकुरजीको भक्ति यदि हृदयमा छ भनेदेखि त्यसले विश्वलाई पवित्र बनाइदिन्छ, पुरै विश्वलाई। मद्भक्ति युक्तो भुवनम पुनाति। अहिले विश्वलाई कसले पवित्र गराउनु हो? चैतन्य महाप्रभुले आजभन्दा 500 वर्ष अगाडि चाहिँ उहाँको कहिले हो कहिले हो उहाँको लीला समय कहिले हो कहिले, तर आजसम्म पनि वृन्दावनमा उहाँको प्रभाव जस्ताको तस्तै छ। आज पनि बङ्गालभरि उहाँको प्रभाव जस्ताको तस्तै छ। शङ्कराचार्यको प्रभाव आज पनि विश्वभरि छ। मद्भक्ति युक्तो भुवनम पुनाति ते पुयन्त्यपि कीकटाकी। मेरा भक्तले किरा पनि पवित्र बनाउँछन्, हावा पनि पवित्र बनाउँछन्। ल यतिको महिमा कसको छ ल? यतिको महिमा कुनै अष्टसिद्धि प्राप्त गरेको व्यक्तिको पनि छैन, देवताको इन्द्रको पनि यो महिमा छैन। यतिको महिमा इन्द्र भगवान्ले इन्द्रले 14 भुवनलाई पवित्र बनाउँछन् भनेर भन्नुभएको छैन कहीँ पनि गीतामा। तर आफ्नो भक्तको विषयमा अर्जुनलाई पनि भन्नुभयो, हे अर्जुन न मे भक्तः प्रणश्यति, मेरो भक्तलाई कसैले छुन सक्दैन, विनाश गर्ने त टाढाको कुरा। यतिको भरोसा कसले दिन्छ ल? यतिको भरोसा कसले दिन सक्छ? हामी त्यस्तो भगवानको शरणमा छौँ भने हामीलाई किन डर? कोसँग डर? भविष्यसँग, कालसँग, यमराजसँग। जसको नाम सुन्दाखेरि काल थरथर भएर काँप्छ, काल सबै सारा चराचर जगतलाई भयभीत बनाउने वाला काल जसका अगाडि थुर थुर भएर काँप्छन्, त्यस्तो ठाकुरजीको शरणमा हामी आएका छौँ, बसेका छौँ, उहाँको कथा सुन्न थालेका छौँ, उहाँको भक्त बन्न सुरु गरेका छौँ भने अब हाम्रो कल्याणमा कसले छेकेर छेकिन्छ? अब कसले हाम्रो भगवानको नाम जप्ने र कथा सुन्नेको लागि यो दुनियाँमा कसैले पनि व्यवधान उत्पन्न गर्नै सक्दैन। त्यस्तो शक्तिशाली हुन्छ त्यो व्यक्ति। हामीले त्यति चाहिँ निष्ठा, त्यति चाहिँ व्रत हामीले धारण गर्न सक्नु पर्यो। त्यति गर्न सक्यौँ भने यो दुनियाँमा काल त्यसका लागि बाधक हुन सक्दैन। काल के कलियुग छ, के गर्नु, सत्ययुग भए त म सिद्ध प्राप्त सिद्ध हुन्थेँ, मोक्ष पाउँथेँ, कलियुगमा सकिएन। कलियुग बाधक बन्दैन। कलियुग त्यसैका लागि बाधक बन्छ जो कहिले सत्सङ्ग सुन्दैन, नाम लिँदैन, त्यसैका लागि कलियुग बाधक हुन्छ। यो दुईटा कुरामा सङ्कल्प गरेको व्यक्तिलाई कलियुगले पनि छुन सक्दैनन्। कलियुगले केही बिगार्न सक्दैन, केही देश पनि बाधक हुँदैन। के गर्नु, वृन्दावनमा जन्मिने भए त भजन गर्थे, नेपालमा जन्मी सङ्गतै छैन, साथीभाइ नि कति छैनन् भन्न पर्दैन। त्यसो त्यहीँनिर वृन्दावन प्रकट हुन्छ, त्यहीँबाट सिद्धि प्राप्त गर्छ। अमेरिका बस्नेले अमेरिकैबाट ठाकुरजीको दर्शन गर्छन्, क्यानाडा बस्नेले क्यानाडैबाट ठाकुरजीको दर्शन गर्छन्। जो जहाँ छ त्यहीँबाट सिद्धि प्राप्त हुन्छ। यो निष्ठा कमाउनका लागि वृन्दावन आउने हो। यो दुई कुरामा निष्ठा नकमाइकन गइयो भने वृन्दावन भ्रमणको फल जिरो, शून्य। वृन्दावन आएपछि कथामा प्रेम, नाममा प्रेम, महापुरुषहरूमा श्रद्धा, ज्ञानीहरूमा श्रद्धा, सत्सङ्गमा श्रद्धा, सदाचारमा निष्ठा, धर्मप्रति प्रेम निष्ठा, यही कुरो धामले दिने हो। हामी धाममा बसेको कारण त्यही हो, धामको माटोले हामीलाई त्यो चिज दिनुपर्छ। त्यो चिज दिएन भनेदेखि त्यो धाममा बसेर पनि त्यो धामको फलै प्राप्त हुँदैन, भएन। त्यसैले धामको फल एउटै हो। धामको फल धाममा बस्दाखेरि त्यही भएर अर्काको निन्दा परिचर्चा एकदमै बचेर गर्दै नगर्ने, गर्दै गर्यो भने पनि रोकिहाल्ने, किनभने त्यो धाममा आएर फेरि धामले प्रभाव देखाउनै सक्दैन, धामको प्रभाव पर्नै दिँदैन। यहाँ आएर पनि त्यही मोबाइल, यहाँ आएर पनि त्यही फेसबुक, यहाँ आएर पनि त्यही युट्युब, यहाँ आएर पनि त्यही गन्थन मन्थन, त्यही संसार, त्यही परिवारको मात्र ध्यान ख्याल गरियो भनेदेखि वृन्दावनले जे दिने हो त्यो दिन सक्दैन, किन हाम्रो चित्त फुर्सदै छैन, व्यस्तको व्यस्त छ सधैँभरि। त्यसैले यहाँ आएपछि यहाँको प्रभावलाई लिएर जानका लागि केही नियमहरूमा हामी बस्नुपर्छ। अनि जब यहाँको सत् प्रभाव, यहाँको जब भगवत प्रभाव जब चित्तभित्र प्रवेश गर्छन्, त्यसपछि हाम्रो जीवनको सम्पूर्ण रोगको औषधि प्राप्त हुन्छन्। यो संसारै रोग हो, शरीरै रोग हो, शरीरै रोगको डल्लो हो। शरीर, अब शरीरमा रोग लाग्दाखेरि हामी अनौठो मान्छे, के अनौठो, यो शरीर भनेकै रोगको डल्लो भनेको छ। शरीरम व्याधि मन्दिरम, अनेक उपाय गर्दा गर्दै पनि रोग आइहाल्छ, औषधि खाँदा खाँदै पनि आइहाल्छ, हिँड्दा हिँड्दै म 10 किलोमिटर हिँड्छु भनेर हिँडे पनि आइहाल्छ, यो गर्दा गर्दै पनि आइहाल्छ। अब केही समय त हाम्रो बलले अलिकति यसो कन्ट्रोल त नियन्त्रण त गरौँला, तर सधैँभरि रहिरहँदैन त्यो अवस्था। त्यसैले स्थायी उपाय, स्थायी औषधि सेवन गर्नुपर्छ। दुःखको स्थायी औषधि, आनन्दको स्थायी औषधि भनेको भगवत लीला श्रवण, धामको महिमा श्रवण। अब यो वृन्दावनको विषयमा धेरै हामीले महिमाहरू सानैदेखि सुनेका, पढेका, नाम त कति सुन्ने कति सुन्ने, सानै जन्मिँदैदेखि कति पऱ्यो कानमा। त्यो धामको महिमा हामीले मुक्तावली पढ्दाखेरि हामीलाई गुरुहरूले पढाउनुहुन्थ्यो, यो मुक्तावली ग्रन्थ चाहिँ वृन्दावनमा बसेर लेख्नु भएको हो रे भनेर गुरुहरूले पढाउनुहुन्थ्यो। उही क्याम्पसमा पढ्दाखेरि हामीले यो वृन्दावनमा बसेर लेखिएको ग्रन्थ हो रे भनेर। अब त्यस्तो त्यस्तो दार्शनिकहरू पनि यहाँ बस्दा रहेछन्, त्यस्ता त्यस्ता दार्शनिकहरूले पनि यसो आश्रय गर्दा रहेछन्। त्यो किताब हामीलाई अर्थ लाउनु पनि कत्रो मुस्किल छ। त्यसैले भगवानको धाममा बस्नुको प्रयोजन के हो भन्दा नाममा यति धेरै प्रेम र निष्ठा दृढता प्राप्त गर्ने, कथा श्रवणमा सत्सङ्गमा यति धेरै निष्ठा र दृढता प्राप्त गर्ने, अरू कुरा सबै कमजोर हुन्छन्। संसार त्यसैको कमजोर हुन्छ, शरीर भाव देह भान त्यसैको कमजोर हुन्छ। जसको लीला कथामा प्रेम बढी हुन्छ त्यसैले संसार त्याग्न सक्छ, त्यसैले शान्ति आनन्द प्राप्त गर्न सक्छ। त्यसैले यो सत्सङ्ग हरेक मान्छेले नित्य सुन्न योग्य छन्। अब द्वितीय स्कन्धमा हामीलाई चाहिँ सुनाउनुभयो शुकदेव स्वामीले। हिजो परीक्षित राजाले प्रश्न सोध्नुभयो, के भनेर सोध्नुभयो भने मर्नेवाला मान्छेले के गर्नुपर्छ प्रश्न। मर्नेवाला जीवले जो निरन्तर मृत्युतिर अग्रसर छन् त्यस्ता जीवले के गर्नुपर्छ, के सुन्नुपर्छ, कुन मन्त्रको जप गर्नुपर्छ भनेर प्रश्न सोध्नु भएको थियो राजा परीक्षितले। शुकदेव स्वामीले भन्नुभयो, हे राजन, हे महाराज, हजुरले अत्यन्तै सुन्दर प्रश्न गर्नुभएको छ। यो प्रश्नलाई आत्मज्ञानीहरूले पनि समर्थन गर्नुभएको छ, ठुला ठुला आत्मज्ञानीहरूले पनि यो सुन्नुपर्ने मध्येमा सर्वश्रेष्ठ प्रश्न हजुरले गर्नुभएको छ। मान्छेले हजारौं कुरा सुन्न योग्य छन्, तर आत्मतत्त्वलाई नबुझेको मान्छेले, आत्मालाई नजानेको मान्छेले केवल यही देखिएको शरीर संसार मात्रै सत्य हो भनेर व्यवहार गरिरहेको मान्छेले कहिल्यै कुरो बुझ्दैन। अपश्यताम आत्मतत्त्वं गृहेषु गृहमेधिनाम। आत्मतत्त्वम अपश्यताम, आत्मालाई नदेख्ने भएको, त्यसलाई आदर नगर्ने भएको, त्यसलाई नस्वीकार्ने भएको यस्तो व्यक्तिले देख्दा देख्दै पनि केही पनि देख्दैन। सबैको दुर्गति देखाएको छ, सबैको दुर्दशा देखाएको छ, सबैको बेहाल देखाएको छ, सबैको अवस्था देख्दा देख्दै पनि आफू पनि त्यही चाहिँ खाडलमा जागिन्छ, भेडो जस्तो। संसारमा सबै भेडा जस्ता हुन्छन्। भेडो भनेको एउटा मान्छे संसारको पछि एउटा भेडो अगाडि लाग्यो भनेदेखि त्यो हजारौँ हजार भेडाहरू उसको पछि पछि भ्या भ्या गर्दै गर्दै पछि पछि लाग्छ। एउटा भेडो पानीमा फरालो भनेदेखि त्यो सबै भेडाहरू पालै पालो पानीमा फराल्छ। एउटा गएर यमुनामा फरालो एउटा भेडो भने एउटा फराल्छ, अर्को त्यो डुबेर मरिरहेको छ त्यो देख्दै फेरि अर्को पछाडिको फराल्छ, त्यो डुबेर मरिरहेको छ फेरि अर्को हजारौँ हजार भेडाहरू फराल्छ। त्यो मरेको माछो त्यो जता पानी बग्यो उतैतिर बग्छ अरे। हेर्नु, मरेको माछो, जिउँदो माछो चाहिँ पानी कताबाट आएको त्यतातिर जान्छ अरे। कोही कोही भजन गर्ने भक्तहरू भनेका त्यो चाहिँ जिउँदा माछा जस्ता हुन्, त्यो उल्टो अरूभन्दा उल्टा हुन्छ, त्यो मरेको प्रवाहमा बग्दैन, उनीहरू उल्टो उल्टो दिशातिर अरू संसारी मान्छेले हेर्दाखेरि उल्टा जस्ता, कसैसँग नमिल्ने जस्ता, फरक खालका जस्ता देखिन्छ। उल्टो जस्तो त्यो जिउँदो माछो त्यो आफ्नो मूलमा जो उल्टो बगिरहेको छ। त्यसैले अब उहाँले भन्नुभयो आत्मतत्त्वलाई नबुझेका मान्छेहरूले निद्रया ह्रियते नक्तम व्यवायेन च वा वयः। अब आदि समय सुतेरै नष्ट गर्छन्, दुर्व्यसनमा, अब दुर्व्यसनमा फसेर आफ्नो आयु नष्ट गर्छन्। व्यवायन भनेको अनेकौँ प्रकारका व्यसनमा फसेर युवावस्था पनि नष्ट गर्छन्। दिउँसो कसरी धन कमाउने, कसरी धनी हुने, कसरी विषयको पदार्थहरू, यी विषय भोगका सामग्रीहरू जुटाउने भनेर दिउँसो पनि उसले धन कमाउनका लागि सबै आयु खर्चिन्छ। नाता कुटुम्ब भन्दा भन्दै उसले सम्पूर्ण आयु व्यतीत गर्छ। यी सबै अनित्य छन् भन्ने कुरो थाहा पाउँदा पाउँदै पनि हे परीक्षित, मान्छेले विचार गर्दैन। अत विचार नगरेपछि दुनियाँमा केही पनि छैन। हेर्नु, विचार नगरेको खण्डमा आत्मा पनि छैन, विचार नगरेको खण्डमा वृन्दावन पनि छैन, विचार नगरेको खण्डमा कृष्ण भगवान पनि छैनन्, राम पनि छैन। विचार गरेको खण्डमा यो सबै छ। विचारै नगरेपछि केही पनि देखिँदैन। त्यो विचार त चाहियो नि मान्छेमा। मान्छेमा विचार शक्ति भएन भने त्यो विचार र विवेकले नै मान्छे हुने। विचार र विवेक, त्यो विवेक नगरेपछि केही पनि देखिँदैन। पश्यन्नपि न पश्यति, देख्दा देख्दै पनि केही पनि देख्दैन। हे महाराज, त्यसैले अब हजुरले तीन काम गर्नुपर्छ। तीन मर्नेवालाले तीन काम गर्नुपर्छ भन्नुभयो। के भन्दा श्रोतव्य भनेको सुन्नुपर्छ, श्रोतव्य मन्तव्य आत्मा वा अरे मैत्रेयी द्रष्टव्य श्रोतव्य मन्तव्य निधिध्यासितव्य भनेर उपनिषदले पनि बताए। परमात्माको विषयमा धेरैभन्दा धेरै सुन्नुपर्छ, सुनेर नै भगवत तत्त्वको अनुभव प्राप्त हुन्छ। हे परीक्षित, श्रोतव्य भगवानका चाहिँ लीलाहरू खुब सुन्नुपर्छ। भगवानले लीला नै यसै कारणले गर्नुभएको हो कि आत्मतत्त्वलाई बुझाउनका लागि नै लीलाद्वारा देखाउनु भएको, लीला गरेर, नत्र लीलाको आवश्यकता थिएन। गीतैबाट सबैले कुरो बुझ्या भएदेखि त्यो भागवत बनाइरहनु पर्ने जरुरी थिएन। एकादश स्कन्धले मात्रै कुरो बुझेका भएदेखि त्यो एकादश स्कन्धले मात्रै काम गर्थ्यो, यो लीला दशम स्कन्धको यत्रो लीला यो देखाउनु पर्ने जरुरी थिएन। यो लीला नै किन देखाएको त भन्दा त्यही आत्मा चिनाउनका लागि। त्यही आत्मा कन लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी। त्यो लीला किन देखाएको भन्दा त्यो राम भगवान आउनु भएकै त्यो उपदेशले मात्रै कुरो नबुझेर लीला देखाउन आउनु भएको। देखाएपछि त संसारले धेरै कुरो बुझ्छ। त्यही भएर वृन्दावनमा भगवानका लीलाहरू धेरै देखाइन्छ, यहाँ रासलीला देखाइन्छ। त्यो रासलीलामा बस्दाखेरि उसले रासलीलाको मर्म बुझ्छ। जसले कथामा बुझ्दैन, पाठ गर्दाखेरि जसले बुझ्दैन, जसले कथामा बस्दाखेरि रस आउँदैन, त्यो व्यक्तिले बिस्तारै आज जाओस्, भोलि जाओस्, पर्सि जाओस्, रासलीला हेर्न जाओस्, त्यसले त्यो रासलीलाको भित्री गहिराइमा छिर्छ, त्यो बुझ्छ, त्यसले बिस्तारै बिस्तारै त्यहाँ प्रवेश गर्छ। त्यसैले त्यो लीला देखाएर हुन्छ कि बोलेर हुन्छ कि कसरी हुन्छ, त्यो आत्मा चिनाइदिनका लागि परम दयालु परम कृपालु हाम्रो ठाकुरजीले वृन्दावनमा ब्रजमा अवतार लिएर आउनुभएको हो। यहाँनिर अवतार लिएर आउनुको प्रयोजन नै त्यो आत्मतत्त्वको अनुभूति गराइदिनका लागि। दूरवगमात्मत त्वनिगमाय तवा ततनुश्चरितमामृता धिपरिवर्त परिश्रमणा। वेदहरूले यो कुरो भने, वेदहरूले के भने, हे प्रभु हजुरको अवतार किन भएको? यदा यदा हि धर्मस्य भनेनन् वेदले। वेदले यदा यदा हि धर्मस्य ग्लानिर्भवति, त्यो त भगवानका गौण कर्म हुन्, गौण।
जब जब धर्मको क्षति हुन्छ, अधर्मको उत्थान हुन्छ, जब जब अधर्म बढ्न थाल्छन्, धर्म जब जब कमजोर हुन्छन्, तब तब म आफूलाई सृजन गर्छु, प्रकट गर्छु। त्यो कुरालाई त बेल्ने त यो त हजुरले आएर गर्ने स्वाभाविक हजुरको यो साधारण कर्म हो, यो श्रेष्ठ कर्म होइन हजुरको। अनि त्यसो भए मेरो श्रेष्ठ कर्म चाहिँ के त भनेर सोद्धाखेरि हजुरको श्रेष्ठ कर्म दूरवगमात्म तत्त्व निगमाय तवात्ततनु। आत्मतनु भनेको छ त्यहाँ। आत्मतनु, आत्म भनेको ग्रहण गरेको छ, स्वीकार गरेको छ देह जसले। हेर्नु, संसारको नाम रूप झुटो हो कि सत्य हो? संसारको नाम रूप कसैको पनि नाम सत्य होइन। संसारको नाम जपेर कोही मान्छे पनि पार पाउँदैन। संसारको नाम सबै झुटो हो। संसारमा देखिएको रूप पनि झुटो हो, यो पनि सत्य होइन, यो पनि रहिरहँदैन। हाम्रो नेपाल पहिला अर्कै थियो 72 सालभन्दा अगाडि, अहिले सबै फेरियो, घर पनि फेरियो, त्यो भूकम्पपछि सबै स्वरूपै बदलियो। अहिले गाउँघर पहिला जस्ता छैन, पहिलाको जुन नेपाल थियो अहिले त्यो नेपाल छैन। त्यो सब परिवर्तन जसमा हुन्छ त्यो सत्य होइन। परिवर्तन भइरहने चिज त्यो आत्मा होइन। जसमा परिवर्तन रूपान्तरण कहिले पनि हुँदैन त्यो आत्मा हो। संसारको नाम पनि झुटो हो, संसारको रूप पनि झुटो हो। सबै झुटो हुनका लागि एउटा साँचो हुनुपर्छ। एउटा सत्य नभइकन फोटोकपी गर्न मिल्दैन, निकाल्न मिल्दैन। एउटा साँचो पेपर भएपछि पो बल्ल फोटोकपी निकाल्न मिल्छ। एउटा त सत्य चाहियो नि, एउटाको नाम सत्य चाहियो, एउटाको रूप सत्य चाहियो, अनि बल्ल संसारको झुटो हुन्छ। एउटाको नाम सत्य कसो भन्दा हाम्रो ठाकुरजीको नाम सत्य, राम नाम सत्य, कृष्ण नाम सत्य, राधा नाम सत्य, ठाकुरजीको रूप सत्य हो। त्यहाँ माया छैन, त्यहाँ विकार छैन, त्यसमा बडो दिव्य आनन्द छ। त्यो श्रवण गर्दाखेरि पनि आनन्द छ, सुन्दाखेरि पनि आनन्द छ। यही भागवत हो, हामी 24 घन्टा सुनिरहौँ, तर कहिले यो सुनिसकेको हो, यो पुगो भन्ने लाग्दैन। अब हाम्रो त यहाँ भर्खरै अस्ति भर्खर सुरु गऱ्यौँ, भोलिपल्टबाट फेरि जन्मान्तेश सुरु गऱ्यौँ। अब सुनिसकेको हो भने कहाँ लाग्यो त? माताजी बसेर सुने सुने हुनुहुन्छ। यो सुनिसकेको भन्ने जहिले पनि नित्य नयाँ नयाँ बनिरहन्छ, कहिले पुरानो बन्दै रहँदैन। त्यसैले यो संसारको नाम रूप मिथ्या हुनका लागि कसै न कसैको एउटा सत्य चाहिन्छ। त्यो सत्य नाम हाम्रो ठाकुरजीको हो, कथा ठाकुरजीको कथा सत्य हो। त्यसैले प्रेमी भक्तहरू सारा दुनियाँ छोड्छन्, कथा नाम छोड्दैनन्। यसैका लागि वृन्दावन धाम आएर बस्नुको पनि प्रयोजन यही हो। यहाँ यो कुरा अलिक सुलभ छ। प्रत्येक आश्रम आश्रममा कथा लागेका छन्, प्रत्येक महात्माहरू कथामा व्यस्त हुनुहुन्छ, प्रत्येक चाहिँ आश्रममा उत्सव छ, प्रत्येक आश्रममा लीला झाँकीहरू देख्न पाइन्छ। इन्द्रियहरू पवित्र बनाउन, शुद्ध बनाउनका लागि हामी बेला बेलामा चार्ज गर्नका लागि धाम आउनुपर्छ। चार्ज गर्ने इन्द्रियहरूलाई चार्ज सकेपछि काम गर्दैन, यिनमा चार्ज सकेपछि निराश हुन्छन्, आँखामा चार्ज सकेपछि अनि मनमा चार्ज सकेपछि यी कमजोर हुन्छन्। त्यस कारणले जो जो जहाँ बसे पनि वर्षमा एकचोटि झिलिक्क वृन्दावन आउने, चार्ज गर्ने अनि जाने। यसो 2-4 दिन भयो भने कथा सथा सुन्ने, दण्डवत प्रणाम गर्ने, अर्को कुरो हेर्दै नहेर्ने, यहाँको फोहोर पनि नहेर्ने, यहाँको बाँदर त कस्ता छुच्चा हुँदा रहेछन्, चस्मा सस्मा नि चोर्ने, टोपी चोर्ने नभन्ने, केही नभन्ने। यी सबै हाम्रा चाहिँ किशोरीजीका सखीहरू हुने सबै। यहाँका महात्माहरू कत्रो प्रेम गर्नुहुन्छ, त्यसैलाई त केरा किनी किनी खुवाउनुहुन्छ, कत्रो कत्रो मिठो मिठो मिठाई किनेर खुवाउनुहुन्छ बाँदरलाई। त्यो साधारण ठाउँका बाँदरले त्यसरी मिठाई केरा खान नचोरी खान पाउँदैन। यहाँ त चोर्नै पर्दैन, यहाँ चोर्न त तिनीहरूले एउटा चोर्नै सक्दैन कसैको पनि, सबै दिन्छन्, हालिदिन्छन्। अब यत्रो खान पाएका छन्, यस्तो केरा खान पाउने, पेडा खान पाउने, लड्डु खान पाउने बाँदरहरूलाई हामीले सामान्य बाँदरहरूलाई घृणा गर्न मिल्छ? यी त सबै परम भाग्यशाली, यी परम विरक्त महात्माहरू बाँदरको रूपमा आएर यहाँ वृन्दावनको दिव्य रस आनन्द लुटिरहेका छन्। त्यसैले दोष दर्शन कम गर्ने, यहाँको दिव्यतालाई भव्यतालाई अनि अनुभवमा आउँछ, यहाँको दिव्यता अनुभवमा उत्रिन्छ, नत्र आउँदैन। दोष हेरिरहने मान्छेले कहीँ गयो भने त्यसले राम्रो कुरो निकाल्दै निकाल्दैन। राम्रो कुरो जहाँ गयो भने दोष भइहाल्छ। अब त्यहाँ ठाउँ सफा भयो भने मान्छे त्यस्ता हुन सक्छन्, फेरि सफा ठाउँमा गयो भने त्यहाँको मान्छे फेरि फोहोरी हुन सक्छ। मान्छेसँग 5 मिनट पनि व्यवहार गर्न नसक्ने मान्छे हुन, अब मान्छेको कुरो काट्न सुरु गर्छ। फेरि काहीँ मान्छे ठिक होलान्, ठाउँ अब फोहोर होला, ठाउँको कुरो काट्न सुरु गर्छ। एउटा नै हो कि गुण दोषमै सृष्टि हो, काहीँ न काहीँ गुण पनि हुन्छ, दोष पनि हुन्छ। हरेक ठाउँमा राम्रो चिज मात्रै भएको ठाउँ यो धरतीमा दुनियाँमा काहीँ हुँदै हुँदैन। त्यसैले दोष दर्शन नगर्ने, सफा भावले धामको महिमाको आनन्द चाहिँ बोध गर्ने, वृन्दावन धामको महिमाको बोध गर्ने। यसरी हे राजन, हे परीक्षित, मान्छेले श्रोतव्य भनेको सुन्नुपर्छ। के को विषयमा सुन्ने भन्दा हे भगवानको महिमा सुन्ने, लीला सुन्ने, धामको महिमा सुन्ने, अनि धाम सँगसँगै भगवानका भक्तहरू पनि जोडिएर आउँछन्। भगवानका भक्तका पनि लीला चरित्रहरू खुब श्रवण गर्ने, यो काम गर्नुपर्छ मुक्ति चाहने मान्छेले। मुक्ति चाहने मान्छेको ढोका यही बाटो बताउनु। अब हामीले हाम्रो पहिला बाटो के हो भन्ने कुरो त्यसमा त हामीले निर्गोल गर्नुपर्छ, चाहिँ निश्चय गर्नु। हाम्रो बाटो के हो, हामी कहाँ जानु छ। अब कोही व्यक्ति धन कमाउन चाहन्छ भनेदेखि अब त्यसलाई व्यापार नगर भनेर भन्न मिल्दैन। धन कमाउन चाहने मान्छेले व्यापार नगरी जागिर नखाई उसले कहाँबाट धन कमाउनु? धन कमाउन चाहने मान्छेलाई व्यापार गर्नबाट रोक्न हुँदैन, जागिर खानबाट रोक्न हुँदैन। अब भगवत साक्षात्कार गर्छु भनेको मान्छेलाई फेरि कथा छ काम छैन खालि कथा सुन्छु भन्नै मिल्दैन। उसको लक्ष्य त्यो छ, लक्ष्य गोलोक जाने छ, लक्ष्य आत्मसाक्षात्कार गर्ने छ भने उसले अब लीला श्रवण गर्नबाट उसलाई रोक्न हुँदैन। उसको लक्ष्य अनुसारको त्यो बाटो हो। जसको जे लक्ष्य छ त्यो लक्ष्य अनुसारको बाटोमा हरेक मान्छे हिँड्छ। अब हाम्रो लक्ष्य के हो? भगवत साक्षात्कार गर्ने हाम्रो लक्ष्य हो भने परीक्षितको त लक्ष्य त्यो हो। परीक्षितको लक्ष्य त यहाँ अरू धन कमाउनु पनि छैन, राजा भइसकेका मान्छे सब राजकाज परित्याग गरेर गङ्गाजीको किनारमा सार काहीँ रहन्छ, सार एउटै गोविन्दमा रहेछ भन्ने बुझेर आएको व्यक्ति परीक्षित। अब उहाँलाई बताउँदाखेरि शुकदेव स्वामीले अब के बताउनु? हे राजन, आत्मकल्याणको लागि सर्वोत्तम बाटो श्रोतव्य भनेको हरिकथा सुन्नुपर्छ। हरिकथाबाटै बोध हुन्छ आत्माको। श्रोतव्य कीर्तितव्यश्च, श्रोतव्य सुनिसकेपछि सबैले भगवान नामको प्रेमपूर्वक कीर्तन गर्नुपर्छ। लीलाको कीर्तन, पदहरू गायन गर्ने, वाणीहरू गायन गर्ने, आफ्नो वाणीलाई शुद्ध बनाउने, व्यस्त बनाइरहने, नामको गान गरिरहने, कसैको चर्चा कमभन्दा कम गर्ने, संसारका मान्छेसँग कमभन्दा कम व्यवहार गर्ने। कम संसारका मान्छेसँग व्यवहार कम भयो भने भगवानमा प्रीति जाग्छ। संसारका मान्छेसँग बढी सम्बन्ध भयो भने भगवानमा प्रेम जाग्दैन, संसारमै प्रेम हुन्छ। संसार अब भगवानका भक्तसँग धेरै उठबस गर्नु, भगवानतिर त हजुर लाग जस्तो म लाग्दिनँ भने पनि हजुर नलागिकन बस्न सक्नुहुन्न। अब फेरि संसारका मान्छेसँग धेरै उठबस गरेपछि संसारमा आसक्ति अटोमेटिक स्वाभाविक आसक्ति पैदा हुन्छ। त्यसैले संसारको आसक्तिबाट बच्नका लागि धामको बास गर्ने, धामको बास गर्ने। किनभने यहाँ त जसले पनि राधे राधे त कमसेकम भन्ने, अरू केही नजाने भयो भने राधे राधे त कमसेकम यहाँ वृन्दावनमा दुध बेच्न आउनेले नि भनेर जान्छ, राधे राधे मैयाजी भन्दै दुध लिएर आउँछ। त्यति भयो भने कानमा कमसेकम त्यति त पऱ्यो। रिक्सावालाले पनि सुनाइदिन्छ त्यति त। लु संसारभरिका कुनै रिक्सावालाले राधे राधे भन्छन् हजुरलाई? वृन्दावन छोडेर बाहिर गएपछि लु हाम्रा दिल्ली बजारतिरका रिक्सावालाले राधे राधे कसैले कल्पना गर्ने भन्नै सक्दैन। लु टेम्पूवालाले राधे राधे भनौँ त। हाम्रो पनि त त्यत्रो पशुपतिनाथको देश, त्यत्रो पवित्र देश हो, हर हर महादेवै भनौँ। कसैले कसैले यो संसारमा मैले त्यो ठाउँ धेरै ठाउँमा गइसकेँ, काहीँ पनि सुनाउँदैन। तर यहाँ चाहिँ कमसेकम यसो ट्याक्सीवालाले राधे राधे त भन्छ, कमसेकम कानमा चाहेर नचाहेर जसरी भए पनि त्यही नाम परिरहन्छ। त्यही भएर धामवासको यसले बिस्तारै बिस्तारै हृदय शुद्धिकरण गर्ने काम गर्छन्। हृदयलाई शोधन गर्ने, सफा गर्ने, माझ्ने, टल्काउने। हृदय टल्काएर शुद्ध बनाएपछि त्यो हृदय भगवान्तिर नलागिकन सुखै छैन, त्यो लाग्ने ठाउँै काहीँ पनि छैन। अहिले पनि हाम्रो कहाँ चाहिँ लागेको छ र? संसारमा लागेकै छैन, काहीँ लाग्दैन। एक ठाउँमा मन काहीँ अडिएकै छैन, त्यो हजार ठाउँमा छरिएको छ। एक ठाउँमा एकछिन बस्छ, फेरि ए भएन भन्छ अर्को ठाउँ। अब चाहिँ त्यो नहुन्जेलसम्म त्यो वस्तुमा अब जागिर नखाउन्जेल के के न जस्तो, अब जागिर खायो भनेदेखि त्यो जागिरमा पनि त्यो मन बस्दैन। अब बिहे नगरुन्जेलसम्म चाहिँ अब एउटी पाएर बेलामा भने जस्तो बिहे गर्न पाएदेखि सर्वस्व संसारै पाए जस्तो ठान्छ मान्छे, बिहे गर्छ। त्यसपछि एक वर्षपछि गोविन्दाय नमो नमः। बिहे गरेको पहिलो पहिलो वर्ष चन्द्रमुखी जस्तो लाग्छ अरे, चन्द्रमुखी तिमी र चन्द्रमामा त केही अन्तर छैन भन्छ अरे मान्छे। अनि दोस्रो वर्षपछि भद्रमुखी, एक स्टेप झरो।
तेस्रो वर्षदेखि ज्वालामुखी कृष्ण कन्हैयालालको। त्यसैले त्यहाँ पनि मन अडिँदैन, छोरो जन्मायो त्यहाँ पनि अडिँदैन, पेन्सन आयो त्यहाँ पनि अडिँदैन, घर बनायो त्यहाँ। अहिले हाम्रो मन संसारमा कसको चाहिँ लागेको छ? कसैको पनि लागेको छैन। त्यो मन मान्दै त्यो त्यस्तो चिजले त्यो मन तृप्त हुँदै हुँदैन। जबसम्म ठाकुरजीको कथामा उसले त्यो रस पाउँदैन तबसम्म हजुरलाई मनले दुःख दिन छोड्दैन। त्यसैले यो परम सौभाग्य हो। यो कुरा आजै हामीले बुझ्यौँ भनेदेखि हामी धेरै भाग्यमानी, धेरै भाग्यशाली जीव। यो कुरो, यही कुरो भोलि 10 चोटि कुकुर बनेर, 10 चोटि गधा बनेर, 10 चोटि हात्ती बनेर, सर्प बनेर, कमिलो बनेर सारा हन्नर र ठक्कर खाएर अनेकौँ दुःखले चाहिँ सन्तप्त भएर प्रताडित भएर यही कुरो अब 20 वर्षपछि बुझ्नु पर्यो भनेदेखि त कति घाटा लाग्यो। त्यो आजै बुझ्यो भनेदेखि यो कुरो आज, तर मान्छे बुझ्दैन, यो कुरो बेलामा बुझ्दैन। अब कति ठक्कर खानु छ, कति दुःख पाउनु छ, कति पीडा पाउनु छ, अनि अहिले के बुझ्छ त्यो बुझ्दै बुझ्दैन। संसारतिर घिसिर पिसिर गरिरहन्छ, घिसिर पिसिर गरिरहन्छ। त्यसैमा रस नभए पनि रस मान्छ, रस नभए पनि रस मान्छ। त्यहाँ रस छैन तर पनि रस बुद्धि गर्छ, रस बुद्धि गरेर संसारमा फसिरहन्छ। त्यसैले अब परीक्षितलाई त अब के बताउने त शुकदेव स्वामी, अब के हो जीवनको लक्ष्य भनेर सोध्नु भएको छ। तपाईँको जीवनको लक्ष्य अनुसारको प्रश्न दिने हो मैले। हे राजन, सबैलाई त मेल नखानु पनि सक्छ, हजुर जस्ता मुक्तिको इच्छा राख्नेवालालाई त मैले अब के भन्नु त अब भन्दा, श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम। अब हजुरलाई अमर बन्नु छ, हजुरलाई मृत्युबाट पार पाउनु छ, हजुरलाई अभय पद प्राप्त गर्नु छ भने हजुरले यो तीन काम गर्नुपर्छ। श्रोतव्य भनेको श्रीकृष्णका लीला चरित्रहरू, रामचन्द्रका लीला चरित्रहरू बार बार सुन्नुपर्छ। अनि सुनेपछि मन बल्ल चिनिन्छ कृष्णलाई, सुनेपछि बल्ल चिनिन्छ रामलाई, नसुनिकन चिनिँदैन। न कृष्णलाई राम्रो सुनेको छैन भने श्रीकृष्णको प्रभाव जान्दैन, श्रीकृष्णको प्रभाव नजानिकन श्रीकृष्ण गोविन्द भज्दैन। प्रभावलाई जानेपछि नभजी कोही बस्नै सक्दैन। प्रभाव जानेपछि, त्यो परमात्माको ऐश्वर्यलाई जानेपछि नभजिकन बस्न सक्ने चक्रवर्ती सम्राट त भएनन्, इन्द्र त भएनन्, शिवजी शङ्कर भगवान त उहाँ भजेर बस्नु भएको छ, राम राम भनेर बस्नु भएको छ। शङ्कर भगवान्ले त नभजी बस्न सक्नु भएन भने अरू को होला त्यस्तो शक्तिशाली, त्यस्तो समर्थ? हामी त त्यो महिमा थाहा नभएको हुनाले नभजे, पछि नलाग्यो, नचिन्या हुनाले पछि नलाग्यो। श्रीकृष्णको महिमा सुनेर चिनिसकेपछि भगवानको पछाडि नलागिकन बस्न सक्ने यो धरतीमा कसैको बल तागत कसैको पनि छैन। यो कथा सुनेर श्रीकृष्ण भगवानको प्रभावलाई बुझ्यो भने अमेरिका सबै खाली हुन्छ, सबै वृन्दावन खनिन्छ। भगवानको मायाले छोपेर राखेको हुनाले गर्दाखेरि देश टिकिराखेको। श्रीकृष्णको महिमा बुझे भनेदेखि वृन्दावन भरिभरा। ऊ हामी गएर हिजो बिहान हेऱ्यौँ त्यो स्कुलमा गएर यति ठुलो सङ्ख्यामा हामीले त्यो विदेशीहरू त्यहाँ देख्यौँ। अब त्यो उनीहरूको देश हेर्दाखेरि हाम्रो यहाँ त के छ त, धुलै धुलो छ, मैलै मैलो छ, हल्ला छ, भिडभाड छ, जता गए पनि कान टट्याउने गरी ट्याट्या र टुटु बजाएको बजाएको छ, त्यो छ। तर अब ती मान्छे त्यो यस्तो ठाउँमा आएर पनि मजाले भिसा थपी थपी यहीँ जन्मिन पाए हुन्थ्यो। हे ठाकुरजी, हे भगवान्, हे श्रीकृष्ण, अब अगले जन्म आने वाला अगले जन्म हमारा वृन्दावन में देना भनेर मागिरहेका छन्। त्यहाँ के देखे तिनले, तिनको आँखाले के देखो? त्यसैले यो कुरो अब अहिले हामी बुझेनौँ भनेदेखि हामी पनि चाहिँ भाग्य भएका जीवहरूमा गनिँदैनौँ। यो कुरो बुझ्नका लागि मान्छेलाई अब उहाँ जन्मेर उनीहरू त्यत्रो हामीलाई त केही प्रार्थना गर्नु परेको छैन, सजिलैसँग वृन्दावन आउन, बस्न, भजन गर्न, सत्सङ्ग गर्न त्यो उनीहरूलाई भन्दा हामीलाई सजिलो छ। हामीलाई भिसा लाउनु पर्दैन। नेपालीहरू पनि हामी जति आएर आश्रममै जमाएर इन्डियनहरूको भन्दा हामी नेपालीहरूको चाहिँ यहाँ टाठबाट हाम्रो बढी छ। यहाँ ऊ हामी बिहारी जाँदाखेरि सबैलाई फर्काउँदै फर्काउँदै जान्छ, बाटो छोडो, रास्ता छोडो भन्दै भन्दै जान्छौँ हामी। ल हेर्दा हामीलाई कति सजिलो छ, जहाँ गएर पनि चाहिँ यस्तो किसिमको अवस्था हामीलाई प्राप्त भएको छ। त्यसैले अब हे राजन, हे परीक्षित, मान्छेले धामको महिमा सुन्नुपर्छ, लीलाको लीला सुन्नुपर्छ, नामको महिमा, भक्तको महिमा, यो काम गर्नुपर्छ। श्रोतव्य कीर्तितव्यश्च। अब यो सुनिसकेपछि सबैले हृदय खोलेर ठाकुरजीको कीर्तन गर्नुपर्छ। श्री राधा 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 श्री राधा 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 श्री राधा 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 श्री राधा राधा राधा
राधा राधा
राधा राधा राधा राधा राधा राधा राधा राधा राधा
राधा राधा राधा राधा राधा राधा
श्री राधा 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 श्री
राधा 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 राधा
राधे राधे। वृन्दावनमा आएपछि ताली बजेकै सुन्नेको छैन। राधा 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 राधा
राधा राधा राधा राधा राधा राधा
श्री राधा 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 राधा
श्री राधा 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 राधा
श्री राधा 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 श्री
राधा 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 राधा
राधा श्री राधा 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 राधा
श्री राधा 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 राधा
राधा श्री राधा राधा रानी की
जय हो।
श्री राधा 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 राधा
श्री राधा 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 राधा
राधा राधा श्री राधा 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 राधा
श्री राधा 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 राधा
श्री राधा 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 राधा
श्री राधा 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 राधा
राधा राधा राधा राधा राधा राधा राधा
राधा राधा राधा राधा राधा राधा
श्री राधा
श्री राधे श्री राधा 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 राधा
राधा राधा राधा श्री राधा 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 राधा
श्री राधा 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 राधा
श्री राधा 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 राधा
श्री राधा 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 राधा
श्री राधा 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 राधा
श्री राधा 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 राधा
श्री राधा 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 राधा
श्री राधा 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 राधा
राधा श्री राधा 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 श्री राधा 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 राधा
राधा राधा राधा
राधा रानी की वृन्दावन धाम
जय हो।
जय।
त्यो यसरी कीर्तन गर्नुपर्छ। कीर्तन कीर्तितव्य भनेको यही हो। कीर्तनमा कीर्तन भनेको के हो भन्दा अमरकोशमा कीर्तन शब्दको अर्थ लेख्नु भएको छ अमर सिंहले, उच्चैर भाषा तु कीर्तनम। उच्चैर भाषा भनेको सबैले उच्च स्वरले, एक स्वरले, धेरैजना भएर एक स्वरले प्रभु गुण गाउनु, प्रभु नाम गाउनु, यही नै कीर्तन हो। उच्चैर भाषा तु कीर्तन। अहिले हामीले गरेको चाहिँ यो कीर्तन भएन, हामी दुईजनाले मात्रै भएन, हजुरहरूको बोली उच्चारण सुनेकै छैन। सबैले सामूहिक रूपमा गाउनलाई कीर्तन भन्छ। यसमा एकदमै छिटो चित्त पग्लिन्छ, हृदय सफा हुन्छ कीर्तनमा। चैतन्य महाप्रभुले सबैभन्दा कलियुगको सर्वश्रेष्ठ साधन श्री कृष्ण कीर्तन भन्नुभएको छ आफ्नो शिक्षाष्टकमा। चेतो दर्पणमार्जनम भव महा दावाग्नि निर्वापणम श्रेयः कैरवचन्द्रिका वितरणम विद्यावधू जीवनम आनन्दाम्बुधिवर्धनं प्रतिपदं पूर्णामृतास्वादनं सर्वात्मस्नपनं परं विजयते श्रीकृष्ण संकीर्तनम। यो श्रीकृष्ण संकीर्तन कलियुगमा सर्वश्रेष्ठ छन्। श्रीकृष्ण संकीर्तनम यो के हो रे भन्दा आत्माको स्नान हो। अरू सबै विशेषणहरू छन्। आत्माको स्नान, सर्वात्म स्नपनम, शरीरको स्नान त हामीले बिहान उठेर नुहाइ धुवाइ गऱ्यौँ, स्याम्पू लायौँ, साबुन लायौँ, नभए पानीले मात्रै पखाल्दा पनि गइगयो फोहोर मैलो। शरीरको स्नान त जलले गर्छौँ, अब आत्माको स्नान केले गर्ने? आत्मालाई केले नुहाउने भन्दा श्री कृष्ण सङ्कीर्तनम। श्रीकृष्णको कीर्तन आत्माको स्नान हो। आत्माको स्नान गराउँछ, त्यसले आत्मालाई धोइदिन्छ, आत्मा सफा बनाइदिन्छ, योग्य बनाइदिन्छ। अहिले ज्ञान पुर्रिएको छ, आत्माको स्वरूप पुर्रिएको छ, ढाकिएको छ। यतिखेर विषय वासनाले गर्दा ढाकिएको छ। विषय वासना जीवले छोड्नै सक्दैन। विषय वासना छोड्नका लागि के गर्नुपर्छ भन्दा नाममा रुचि लगाउनुपर्छ, लीलामा रुचि लगाउनुपर्छ, भक्ति चाहिन्छ। बिना भक्ति कसैको पनि हृदयभित्रको वासना छोड्दैन। जीवले वासना त्याग्न कहिले पनि सक्दैन। आज सकेन भने भोलि नै सक्दैन, यो जन्ममा सकेन भने अर्को जन्ममा नै सक्दैन। जीवको स्वभाव हो विषय भोगप्रति आकर्षित हुनु। विषय भोगका प्रति आकर्षित हुनु यो जीवको स्वभावै हो। त्यसैले जीवले कहिल्यै पनि माछोले जसरी पानी छोड्न चाहँदैन, त्यसै गरी यो मनले पनि विषय छोड्न चाहँदैन। अब माछोलाई पानी छोड भने त्यसले कहिले छोड्ला? माछोलाई पानीबाट बाहिर आऊ त भनेर त माछो कहिले पानीबाट बाहिर आउनु? यो जीव पनि त्यस्तै, विषय भोग छोड्नु यसलाई भन्नु र त्यो माछोलाई पानी छोड भन्नु एउटै कुरो हो। दृष्टान्त यो चाहिँ हाम्रो एकजना गुरुले यो दृष्टान्त दिनुहुन्छ, जीवलाई विषय भोग गर्न छोड भन्नु र माछोलाई पानी छोड भन्ने एउटै कुरो हो, छोड्नै सक्दैन। विषय भोग गर्न सक्दैन, आदत लागेको छ, जन्म जन्मान्तरदेखिको विषय भोग गर्ने संस्कार बनाएको छ, त्यसरी छोड्न सक्दैन। के गर्ने भन्दा भगवान नाम कीर्तन गर्ने, त्यसले छुटाउँछ। दुर्व्यसन त छोड्नु पर्यो। दुर्व्यसन संसारको विषय भोग्ने पनि दुर्व्यसन हो, यो दुर्व्यसन छोड्न सकिँदैन। त के गर्ने त भन्दा व्यसन के को बनाउने भन्दा कथा कीर्तनको व्यसन बनाउने। चैतन्य महाप्रभुले यो सल्लाह दिनुभयो, हे प्रभु, हे श्री कृष्ण, चेतो दर्पणम। यो चित्त भनेको ऐना हो, त्यो चित्तरूपी ऐनामा भगवत दर्शन त्यहीँ गर्ने हो हामीले, आत्मदर्शन त्यसैमा हुन्छ। त्यो चित्तरूपी दर्पणमा नै दर्शन हुन्छ, आत्माको दर्शन, परमात्माको दर्शन, चाहिँ कन्हैयाको दर्शन त्यहीँभित्र हुन्छ। हामीलाई त्यो चित्तको त्यो दर्पणलाई कसरी सफा गर्ने भन्दा त्यो सफा गर्ने माध्यम पनि श्रीकृष्ण कीर्तन हो। चेतो दर्पण मार्जन, मार्जन भनेको सफा घोट्नु, पोछा लाउनु, पोछा लाएर घोट्नु, सफा गर्नु। त्यो काम पनि केले गर्छ भन्दा कृष्ण कीर्तनले गर्छ। कृष्ण कन्हैयालालको यसरी चेतो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम श्रेय कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम। यो विद्यावधू जीवनम भनेको के हो भन्दा कृष्ण नाम जोसँग विद्या छ, जसले वेदादि शास्त्र पढेका छन्, जसले पुराणको अर्थ गर्न सक्छन्, जसले उपनिषदका अर्थ लगाउन सक्छन्, ती अर्थ लगाउन सक्ने जोसँग व्याकरणको ज्ञान छ, जोसँग न्याय दर्शन साहित्यको ज्ञान छ, त्यस्ता व्यक्तिहरूको विद्या पनि शोभा पाउँदैनन् रे भगवत भजन गरेनन् भने। बिना भगवत भजन विद्याको पनि गरिमा हुँदैन, गौरव हुँदैन, शोभा हुँदैन। नैष्कर्म्यमप्यच्युत भाव वर्जितं न शोभते ज्ञानमलं निरञ्जनम। निरञ्जन ज्ञान भनेको अन्जन भनेको संस्कृतमा गाजललाई पनि अन्जन भन्छ, उपाधिलाई पनि अन्जन भन्छ, उपाधि। निरञ्जन भनेको निरुपाधिक, निमित्त रहित, कुनै पनि निमित्तै छैन। ज्ञानको निमित्त, अज्ञानले निमित्त कसलाई गर्दैन। ब्रह्म विषयक ज्ञानले कुनै पनि अपेक्षा राख्दैन। त्यो ज्ञानलाई भनिन्छ निरञ्जन ज्ञान। ब्रह्म विषयक ज्ञानले अरू कुराको अपेक्षा राख्दैन। अब साधारण शास्त्रीय किताबी ज्ञानले अर्को कुराको अपेक्षा राख्छ, ब्रह्म विषयक ज्ञानले कुनै पनि कुराको अपेक्षा राख्दैनन्। त्यसैले त्यहाँ भन्नुहुन्छ देवर्षि नारदजी, न शोभते ज्ञानमलं निरञ्जनम नैष्कर्म्यमप्यच्युत भाव वर्जितं न शोभते ज्ञानमलं निरञ्जनम। त्यो ज्ञानले पनि शोभा पाउँदैन यदि भक्ति रहित छ भने, यदि भगवत प्रेमले रहित छ भने, यदि त्यहाँ प्रभु प्रीति मिसिएको छैन भनेदेखि त्यो ज्ञानको पनि गौरव गरिमा हुँदैन, शोभा हुँदैन। अब भक्ति कसरी प्राप्त हुन्छ भन्दा चैतन्य महाप्रभु भन्नुहुन्छ श्री कृष्ण सङ्कीर्तनम। श्री कृष्णको कीर्तन बेगर भक्ति प्राप्त हुँदैन। श्री कृष्णको कथा गाथा श्रवण बेगर अन्तबाट भक्ति प्राप्त गर्न सकिँदैन। चेतो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम। दावाग्नि भनेको डढेलो, दावाग्नि भनेको डढेलो। यो संसारमा जताततै दुःखको डढेलो सल्किएको छ। तीन तापले सबै प्राणीहरू दुखी छन्। यो तीन तापबाट बच्नका लागि एउटै शीतल छारी, शीतल ठाउँ भनेको श्री कृष्ण सङ्कीर्तनम, त्योभन्दा बाहेक अन्त बाटो छैन भनेर बताउनु भएको छ। त्यसैले यो कलियुगमा हामी सर्वश्रेष्ठ भाग्यशाली जीव हौँ। भगवानका कीर्तन गर्ने ठाउँमा आइपुगेका छौँ। भगवानको कथा श्रवण गर्ने सबैभन्दा श्रेष्ठ ठाउँ, यो धरतीकै श्रेष्ठ ठाउँ। भागवत गान भन्दाखेरि प्रत्येक अध्यायमा हामीले वृन्दावनको महिमा गान नगरिकन भागवत पूर्णै हुँदैन। कुनै पनि भजन वृन्दावन नाम नजोडिकन कुनै भजन पनि भजन बन्दैनन्, भजन जस्ता बन्दैनन्। वृन्दावन भनेको के हो भन्दा वृन्द भनेको समूह, वृन्द भनेको समूह। के को समूह? भक्तहरूको समूहलाई भेट्न कहाँ जाने भन्दा अन्त यसो फाटो फुट्ट काहीँ काहीँ देखिन्छ, एउटा दुईटा, एउटा यसो गौशालातिर गयो भने एउटा देखिन्छ, मूलपानतिर गयो भने एउटा देखिन्छ, ठिङ्गो एउटा देखिन्छ, अनि चपुरतिर गयो भने एउटा देखिन्छ, लालबन्दीतिर गयो भने एउटा भेटिन्छ, विराटनगर गयो भने यसो दुई चारजनासम्म भेटिएला। वृन्दावन आयो भने झुन्डका झुन्ड भेटिन्छ, झुन्डका झुन्ड। त्यसैले वृन्दावन भनेको के हो भन्दा सत्सङ्गको घारी, भगवानका भक्त प्रेमी वैष्णवहरूको घारी। यहाँ घारी वैष्णवहरूको कथा सुन्न पनि श्रद्धा नभएका व्यक्ति यहाँ कथा सुन्न बस्दै बस्दैन। सबैलाई विश्वास छ, ठाकुरजीप्रति सबैलाई विश्वास छ। हामीलाई पार लाउने उहाँले नै हो, हाम्रो सर्वस्व उहाँ नै हो, पार लगाए पनि नलगाए पनि उहाँकै शरणमा छौँ भनेर आफ्नो सर्वस्व अर्पण गरेका व्यक्तिहरूको निवास छ यहाँ झुन्डका झुन्ड। त्यही भएर यहाँका भक्तहरूको अन्तको भन्दा फरक छ, लुगा लगाई फरक छ, खुवाई फरक छ, हिँडाई फरक छ, सबै कुरा फरक छ। यहाँनिर शरीरभन्दा विशेष प्रेम चाहिँ ठाकुरजीसँग छ, शरीरमा भन्दा बढी प्रेम। कसो गर्दा हामीसँग ठाकुरजी खुसी हुनुहुन्छ त्यो किसिमको व्यवहार यहाँ छ, सबैको आचरण यहाँ त्यस्तो छ। यहाँ चित्र प्रधान छैन, यहाँ चरित्र प्रधान छ। सबैको जीवनमा यहाँ चरित्र मुख्य छ, चित्र मुख्य छैन। अब अन्त अन्त चित्र मुख्य हुन्छ, चरित्र मुख्य हुँदैन। यहाँ चाहिँ चरित्र मुख्य छ, चित्र मुख्य छैन, बाहिर कस्तो देखि, बाहिर देख्ने यसो स्थूल दृष्टिले हेर्दाखेरि यहाँ त अर्कै देखिन सक्छ, तर भित्र अर्कै चिज पाइन्छ। स्थूल दृष्टिले यसको हेर्दाखेरि यहाँ त अर्कै देखिन्छ, सूक्ष्म दृष्टिले निहाल्दाखेरि यहाँभित्र अर्कै चिज प्राप्त हुन्छ। त्यसैले वृन्दावन चरित्र प्रधान यो धाम हो, चित्र प्रधान यो धाम होइन। यो चित्र यो आत्मकल्याणका लागि सर्वोत्तम आश्रय, आत्मकल्याणका लागि बस्ने ठाउँ हो। यो घुम्ने फिर्ने, सुख सुविधा सम्पन्न होटलहरू खोज्ने, अनि चाहिँ सुखपूर्वक त्यो बुद्धि लिएर आएको मान्छे त भोलिपल्टै भएको छ यहाँबाट, देख्दैन, अटो रिक्सा चढिसक्नु छैन भिडभाडले गर्दा, कहिले जाउँ जस्तो भन्छ, भोलिपल्ट बेलुका टिकट आज बेलुका आएन भोलिपल्ट टिकट काटिहाल्छ, दर्शन गरिहाल्यो भइगयो, बिहारी देखिहाल्यो भन्छ, कुदिहाल्छ, त्यो टिक्नै सक्दैन। त्यो घुमफिर गर्ने बुद्धिले आएको, पर्यटन गर्ने, रमाइलो गर्ने, सैर गर्ने, सुविधा भोग गर्ने बुद्धिले आएको मान्छे यहाँ रहनै सक्दैन। यो त आत्मकल्याण गर्ने स्थान हो, आत्मकल्याणको लागि हो, यो घुमफिरका लागि मात्रै होइन। घुमफिर गर्ने बुद्धिले मात्रै आउने मान्छेले दोष लिएर जान्छ। काठमाडौँबाटै वृन्दावन घुम्न जाने, त्यहाँ त कत्रो वन होला, बगैँचा होला, के होला भन्ने मान्छे आयो भनेदेखि यहाँ आउँछ, यसो असनको चाहिँ इन्द्रचोकभन्दा चर्को गल्ली देख्छ, त्यो चाहिँ भिडभाड देख्छ, उता गएर ए म त वृन्दावन त के के होला भन्दा केही नै पो भनेर पुग्छ त्यो मान्छे। अब उसले कति बुझेर गयो। अब यहाँ हामी यहाँ वर्षौँ वर्ष धाका धाइछौँ, खै केही बुझ्न सकेका छैन, आउन मन लागिरहेको छ, अझै बुझ्न पायो भने वृन्दावन जस्तो भइरहेको छ। हाम्रो माताजीहरू 15-20 वर्ष यहीँ डेरा जमाएर बसेर भइसक्यो, आउनु न आउनु नेपाल आउनु, 2-4 दिन घुमौँ भन्यो भने अह यहाँबाट गोडै उचाल्नुहुन्न। अब केही न केही त देख्नु भएको त होला नि उहाँहरूले नि। यसो अब हाम्रो बुवा, हाम्रो राजेन्द्र बुवा अब विराटनगरको त्यत्रो दरबार छोडेर आउनु भएको छ, काठमाडौँको त्यत्रो दरबार छोडेर आउनु भएको छ, घरमा रित्तै छ, गोठाटारको त्यत्रो घर हेर्दै लोभ लाग्यो, त्यहाँभन्दा बढी ऊ यहाँनिर ऊ सबैलाई खुवाएर उहाँ अन्तिममा खानुहुन्छ। यो शरीर यो उमेरमा सबै अहिले हामी हेर्नु त्यहाँ खान बस्दाखेरि हामी सबै पहिला खान बस्यौँ, हाम्रो यहाँ चाहिँ आसन भरिने हो कि अर्को पालो नआउने हो कि भनेर उहाँ अन्तिम सबैलाई मोही बाँडेर, खिर बाँडेर, चामल बाँडेर, सबै बाँडेर अझ केही न केही स्वाद नपाइकन उहाँले त्यस्तो जीवन त बनाइरहनु पक्कै भएको छैन। त्यस कारणले यो आत्मकल्याण गर्ने ठाउँ हो। आत्मकल्याणका लागि आएको मान्छे यहाँ ठिक छ, आत्मकल्याणका लागि नआएको मान्छे यहाँ टिक्दैन। अब हामी आत्मकल्याणका लागि जो जो आएका छौँ हामीलाई अत्यन्तै रस आउँछ, यो माटोले खिच्छ। आत्मकल्याण गर्नु कसलाई कसलाई छ, मुमुक्षा कसलाई कसलाई छ, मुक्तिको इच्छा कसलाई कसलाई छ, यो भवबन्धनबाट पार पाउनु कसलाई कसलाई छ, संसार दुःखको बन्धन दुःखको जन्जाल हो भन्ने कुरो कसले कसले अनुभूति गर्नु, ती ती व्यक्तिहरू यो ठाउँ खोजी खोजी आएर प्रार्थना गर्छन्। राधे मेरे स्वामिनी मैं राधे को दास, जन्म जन्म ही दीजियो श्री वृन्दावनको वास भनेर प्रार्थना गर्छन्। यो कुरो बुझेका व्यक्तिहरू। त्यसैले हे परीक्षित, हे राजन, हे महाराज, हजुरले अब एउटै यही काम गर्नुपर्छ। श्रोतव्य कीर्ति, अब हजुरको समस्या अनुसार, हजुरको लक्ष्य अनुसार हजुरले तीन काम गर्नुपर्छ। मन्तव्य भनेको सबैतिर भगवत स्वरूपको अनुभूति गर्नुपर्छ, सबैतिर भगवत स्वरूपको दर्शन गर्नुपर्छ। वृन्दावनमा मात्रै देख्ने होइन, बाँके बिहारीमा मात्रै देख्ने होइन, प्रेम मन्दिरमा मात्रै देख्ने होइन, सारा संसारमा सारा जगतमा हरि देख्नुपर्छ, गोविन्द देख्नुपर्छ। त्यो कहिले अवस्था आउँछ भन्दा जब कथा गर्दा सुन्दा सुन्दा, कीर्तन गर्दा गर्दा जब आँखाबाट आँसुका झरी झरी भदौरे झरी जस्तो, अहिले त्यसरी पानी पर्न छोडो हेर्नु, पहिला पहिला पानी एक हप्ताको झरी त सामान्य हो, पहिला पहिला एक हप्ता, अहिले त 2 दिन पानी पर्यो भने देशै बगला जस्तो हुन थाल्यो। पहिला पहिला त्यो वन हुँदाखेरि जङ्गल धेरै हुँदा, अब अहिले वन जङ्गल यो कुरो बुझेर अहिले धेरै त्यो दिल्लीतिर कति वृक्षारोपण गरेर हरियो भरि अलि बनाएछन्। अहिले त्यो वन जङ्गल धेरै विनाश गरिसकेपछि पानी कम पर्छ। अतिवृष्टि अनावृष्टिको कारण भनेको त्यो वन विनाश हो। अनि अब त्यो भदौरे झरी जस्तो क्षण यो युग झैँ हुन्छ, आँखा हुन्छ झरी सरी, संसारै शून्य झैं लाग्छ तिम्रा विरहमा हरि। युगायितं निमेषेण चक्षुषा प्रावृषायितम। यही कुरो चैतन्य महाप्रभुले पनि भन्नु, युगायितं निमेषेण, एक पल पनि युग युग समान लागिरहेको छ। हे गोविन्द, हे प्राण प्यारे, हजुरको दर्शन कतिखेर मिल्ला। युगायितं निमेषेण चक्षुषा प्रावृषायुतम शून्यायितं जगत् सर्वं गोविन्द विरहेण मे। गोविन्दको विरहमा सारा संसारै शून्य, आँखा भदौरे झरी जस्तो गरेर आँखाबाट गङ्गा र यमुना प्रकट भइरहेको छ। त्यसपछि जता हेरे पनि त्यतैतिर केवल घनश्याम मात्रै नजर आउँछ, जता हेरे पनि। त्यसैले यो जीवनको त्यो अवस्थाको प्राप्ति, यो जीवनमा त्यो अवस्थाको प्राप्ति गर्नु सर्वोच्च मानव शरीरको सार हो। मानव शरीरको त्यो अवस्थाको प्राप्ति गर्नु लक्ष्य हो। त्यो अवस्था कहाँ हो, कहाँ कति टाढा छ, कति टाढा छ। आयु यति छ, प्रपञ्च धेरै छ, उल्झनहरू धेरै छन्, शरीरले साथ दिन छोडिसक्यो, शरीर कमजोर हुँदै हुँदै गइसक्यो। अब त्यो अवस्था आउने कहिले? त्यसका लागि छटपटिनु पर्छ रे। वृन्दावन बसेर त्यो अवस्थाका लागि व्याकुल हुने, अनि त्यो अवस्था आइसकेपछि जीवन सार्थक बन्छ। त्यसरी कीर्तन गर्नुपर्छ भन्नुहुन्छ शुकदेव स्वामीको कीर्तन गरे। श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम। अभय चाहने वाला, अब हामी सबैलाई अभय त चाहिएको छ, अभय चाहिएको छ हामीहरू सबैलाई। यो अवस्था यसरी प्राप्त हुन्छ। अनि त्यसपछि यो जीवनको अन्तिम लाभ भनेको यही हो। अन्तिम समयमा भगवान नाम स्मरण गर्दै गर्दै, आफ्नो इष्टको नाम स्मरण गर्दै गर्दै शरीर शान्त हो, संसारको याद नआओस्। अन्तिममा जाने बेलामा पनि संसार स्मरण गरेर शरीर छोड्नु नपरोस्। त्यसरी अन्तिममा नारायणको स्मृति जन्मको अन्तिम परम लाभ हो भन्नुभयो। जन्म लाभ परह पुंसाम अन्ते नारायण स्मृति। जुन जुन बाटोबाट जो जो जहाँ जहाँबाट हिँडेको भए पनि सबैको अन्तिम मिलन बिन्दु, सबैको भेटिने ठाउँ त्यही हो, जुन जुन बाटोबाट हिँडे पनि। त्यसैले हे राजन, हे परीक्षित, सबैले भगवानसँग प्रेम गर्नुपर्छ। मैले द्वापर युगको सुरुमै यो श्रीमद् भागवत द्वापर आदौ, द्वापर युगको चाहिँ अन्तिममा मैले पिता वेद व्यासबाट यो श्रीमद् भागवत मैले प्राप्त गरेको हुँ। अब म सगुण स्वरूपलाई म मान्दिनँ थिएँ। शुकदेव स्वामीले आफैले भन्नु, म सगुण रूपलाई मान्दिनँ थिएँ। सशङ्ख चक्रम सकिरीट कुण्डलम भन्छन् भक्तहरू। नीलाम्बुजास्यामलकोमलाङ्गम सीता समारोपित वाम भागम वंशी विभूषित करान नवनीरदाभा भनेर स्तुति गर्छन्। खुब भक्तहरू वन्दना गर्छन्, तर म चाहिँ सगुण रूपलाई मान्दिनँ थिएँ भन्नु शुकदेव स्वामीले आफ्नो अनुभव सुनाउनु भयो। मलाई श्याम सुन्दरप्रति आकर्षण थिएन त्यतिखेर। किन? परिनिष्ठितोपि नैर्गुण्ये उत्तम श्लोक वार्तया। तर प्रेमी भक्तहरूले मेरो कानमा श्रीकृष्णका महिमा सुनाइदिए। कसले? वेदव्यासका केही शिष्यहरू रहेछन्। ती शिष्यहरूले दुईटा कविता कण्ठ गरेर दिनुभएको छ वेदव्यासले, दुईटा कविता उहाँले लेख्नु भएको। त्यो के भन्दा, अहो बकीयं स्तनकालकूटं जिघांसया पाय यदप्यसाध्वी लेभे गतिं धातृच्युतां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। एउटा यो, अनि अर्को चाहिँ के भन्दा, बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। वृन्दारण्यं, वृन्दावनमा कुनै अद्भुत ज्योति प्रवेश गर्यो, जसको शिरमा मयूरको प्वाख सुशोभित छ, जसको विचित्र वेश जसले धारण गरेको छ, नटवरको जस्तो श्रेष्ठ नटको जस्तो बपु भनेको शरीरलाई देहलाई जसले धारण गरेको छ, यस्तो अलौकिक पुरुष, अलौकिक आजसम्म नदेखिएको, आजसम्म नसुनिएको, आजसम्म त्यो ऐश्वर्य त्यो आकर्षण अनुभूति नगरिएको त्यस्तो पुरुष वृन्दावनमा प्रवेश गर्यो। नटवर बपु कर्णयो कर्णिकारम, जसले दुवै कानमा कनेरको पुष्प धारण गरेको छ, जसले अधरोष्ठमा वंशीलाई राखेको छ, वंशी सुशोभित बनाएको छ, त्यस्तो अलौकिक पुरुष वृन्दावनमा प्रवेश गर्यो। जसको ठुला ठुला बडे बडे योगीन्द्र मुनिन्द्रहरूले पनि जसको गुणहरू कथाहरूको गान गरेका छन्। यो श्लोक शुकदेव स्वामीको कानमा पर्यो। यो दुईटा श्लोक सुन्ने बित्तिकै शुकदेव स्वामीको हृदयबाट आनन्द, हृदयमा आनन्दको मूल फुट्यो, हृदय आनन्दले भरियो, आँखा आँसुले भरिए। उहाँ त अब त्यो निर्गुण चिन्तनमा त चाहिँ केवलोहम शिवोहम शिवोहम भनेर चिन्तन गर्ने, चाहिँ म त्यो ब्रह्म हुँ, अहम ब्रह्मास्मि, म आफै भित्र सारा चराचर चाहिँ जगतमै भित्र छ, यो सारा भ्रम हो, म सत्य हुँ, म आत्मा हुँ भनेर अब त्यसरी अनुभूति गरिरहने, त्यो निर्गुण अवस्थाको अनुशीलन गरिरहने म श्रीकृष्णका दुईटा श्लोकले, श्रीकृष्णको महिमा भएको दुईटा श्लोकले मलाई व्याकुल बनाइदिए। त्यसपछि मैले भागवत अध्ययन गरेँ। अनि मैले सोधेँ, यो कसले रचना गर्नुभएको भन्दा यो हजुरको पिताजीले। ओहो, मेरो पिताजीले यस्तो मिठो मिठो कविता पनि सुन्दर रचना पनि गर्न सक्ने सामर्थ्य थियो मेरो पिताजीसँग, छ त, अरू पनि छ भनेको छ, कति छ भनेको अब 18,000 छ अरे। यो त दुईटा हो, दुईटा चाहिँ हामीलाई यसो दिनुभएको 18, अनि त्यो कसरी दिनुभएको छैन, त्यसो त्यो चाहिँ म आफैले लिन्छु भनेर आफै फर्केर आएर शुकदेव स्वामीले यो भागवत ग्रन्थको अध्ययन गर्नुभएको हो। शुकदेव जस्ता परमहंस चक्र चूडामणि निर्गुण अवस्थाको सर्वोच्च साधक, अध्यात्मको त्यहाँभन्दा माथि कक्षै छैन, अध्यात्मको त्यहाँभन्दा माथि स्थानै छैन, जाने ठाउँै छैन, त्यस्तो ठाउँमा बसेको शुकदेवलाई पनि भगवानका गुणहरूले आकर्षित बनाए भने अब हामीले कथा सुन्यौँ भने हामी नपग्लिने त कुरै छैन, हामीले कीर्तन गऱ्यौँ भने हामी नपग्लिने त कुरै छैन। शुकदेव स्वामी यसमा गयो। शुकदेव स्वामीको जीवनमा फेरि यो प्रेम नजोडिएको थियो भने महिमा हुँदैन थियो। सनकादि परम ज्ञानी पनि छन्, परम सिद्ध पनि छन्, निर्गुण अवस्थाको पनि परम अन्तिम कोटिका उच्च साधकहरू पनि हुन्, फेरि हरिशरणम पनि गर्न छोड्दैनन्। भगवानको धाममा वैकुण्ठ गइरहन्छन्, हरिशरणम, जसको मुखमा निरन्तर हरिशरणम हरिशरणम चलिरहन्छ। त्यसैले ज्ञानीको जीवनमा ज्ञानको महिमा त छँदैछ, त्यो ज्ञानको सँगसँगै ज्ञान सँगसँगै प्रेम जोडियो भनेदेखि त्यसको विछट्ट महिमा हुन्छ। शुकदेव स्वामीको जस्तो महिमा बन्छ। शुकदेव स्वामीले भन्नुभयो, म त निर्गुण अवस्थामा स्थित भएको साधक हुँ, तर पनि म उत्तम श्लोक लीलया, उत्तम श्लोक भनेको भगवान गोविन्दका लीलाहरूले मेरो हृदय खिचिएको हुनाले म चाहिँ यसरी यो ग्रन्थ मैले अध्ययन गरेँ। हे राजन, अब हजुरले पनि भगवानका ती नै लीलाहरू सुन्नुपर्छ, लीलाहरू सुन्नुपर्छ। त्यसले विषयबाट विकर्षण गराइदिन्छ, विषयप्रति विकर्षण, स्वरूपप्रति आकर्षण, विषयप्रति विकर्षण गराइदिन्छ। अनि उहाँले भन्नुभयो, एतन्निर्विद्यमानानाम इच्छताम अकुतो भयम योगिनाम नृपनिर्णीतम हरेर्नामानुकीर्तनम। शुकदेव स्वामीले यति धेरै महिमा वर्णन गर्नुभएको छ। हे राजन, वैराग्य चाहनेवाला, विवेक चाहनेवाला, ज्ञान चाहनेवाला साधकहरूले हरेर नामानुकीर्तनम, भगवान हरिका नामहरूको अनुकीर्तन भनेको बारम्बार जप, यही नै सर्वश्रेष्ठ उपाय हो। यो कलियुगका लागि यही नै निर्धारण गरिएको छ साधन, सर्वश्रेष्ठ साधन। यो सम्पूर्ण सृष्टिका महात्माहरूले, सम्पूर्ण सृष्टिका ऋषिहरू एकै ठाउँमा बसेर भेला गर्नुभयो, भेला अधिवेशन, ठुलो सम्मेलन आयोजना गर्नुभएछ कलियुग लाग्नुभन्दा पहिला ऋषिहरूले।
ब्रह्मलोकमा। ए सबै पृथ्वीका ऋषिहरू पनि त्यहीँ जानुभयो, ब्रह्मलोकका पनि त्यहीँ, जनलोकका पनि त्यहीँ, तपोलोकका पनि, सारा ऋषिहरू एकै ठाउँमा, योगीहरू सबै एकै ठाउँमा बस्नु भएको छ। अनि के त त्यहाँको छलफलको विषय चाहिँ भन्दा, विषय के भन्दा कलियुगमा सर्वश्रेष्ठ आत्मकल्याणको साधन के? कलियुगका लागि सर्वश्रेष्ठ आत्मकल्याणको साधन के? भगवत प्रेम प्राप्त गराउने सर्वश्रेष्ठ साधन के? कसैले भन्नुभयो होइन दान सर्वश्रेष्ठ साधन हो, दान गर्नेवाला व्यक्तिले विजय प्राप्त गर्छ संसार। कसैले भन्नुभयो अहम, दानले मात्रै पनि पुग्दैन, किन दानमा पनि अहम बुद्धि रहिरहन्छ, म भन्ने पनि दाता दातृत्व भाव त्यो रहिरहन्छ। अनि त्यसो भए के त जप तप भन्दा अहम केही पनि होइन। सबैको अन्तिम निष्कर्ष कहाँ गएर आयो भन्दाखेरि हरेर नामानुकीर्तनम, हरिको नाम नै आत्मकल्याणको, आत्मसाक्षात्कारको सर्वश्रेष्ठ। यो निर्णीतम भनेको निर्णय नै भयो। यो चाहिँ निर्णय सबैले अन्तिममा निर्णय गरेपछि साइन गर्ने चलन छ नि हाम्रो बैठक सैठक बस्नु सबैले अन्तिममा माइनरमा साइनै गरिदिने। वशिष्ठले नि गरिदिनु भयो, विश्वामित्रले नि गरिदिनु भयो, भरद्वाजले नि गरिदिनु भयो, त्यसमा अन्तिममा भगवान्ले छाप पनि लगाइदिनु भयो। ल यो मेरो तर्फबाट नि अनुमोदन भनेर त्यस कारण अब त्यसरी निर्णय भएर आएको कुरा हो। त्यसैले हरेर नामानुकीर्तनम गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय
राधा रमण हरि गोविन्द जय जय
राधा रमण हरि गोविन्द जय जय
गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय
राधा रमण हरि गोविन्द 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 जय जय
राधे राधे। ब्रह्मा की जय जय विष्णु की जय जय
ब्रह्मा की जय जय विष्णु की जय जय
उमापति शिव शंकर की जय जय
उमापति शिव शंकर की जय जय
गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय
राधा रमण हरि गोविन्द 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 जय जय।
गंगा की जय जय यमुना की जय जय
गंगा की जय जय यमुना की जय जय
सरस्वती महाशक्ति की जय जय
सरस्वती महाशक्ति की जय जय
गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय
राधा रमण हरि गोविन्द जय जय
राधा रमण हरि गोविन्द जय जय।
जय हो।
की जय जय।
गोपा गोपिनी गोपाल की जय जय, गोपा गोपिनी गोपाल
गोपाल की जय जय।
गोविन्द जय जय गोपाल जय जय,
गोविंद जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविंद जय जय।
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविंद जय जय।
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविंद जय जय।
गोविन्द जय जय गोपाल जय जय,
गोविंद जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविंद जय जय।
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविंद जय जय।
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविंद जय जय।
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविंद जय जय।
रमण हरि
गोविंद जय जय।
गोविन्द भगवान की।
जय।
यही हो सबैभन्दा श्रेष्ठ निर्णय, ऋषिहरूले गर्नुभएको निर्णय। गोविन्द जय जय गोपाल जय जय योगिनाम नृपनिर्णीतम हरेर नामानुकीर्तनम भन्नुभयो शुकदेव स्वामीले। अनि त्यसपछि हे राजन, हजुरले चिन्ता गर्नु पर्दैन। हेर्नु, हजुरसँग त कमसेकम 7 दिन त सुरक्षित छ। संसारको मान्छेको कहाँ 7 दिन सुरक्षित छ? यिनको कुन दिन अन्तिम दिन हो भन्ने कुरो थाहै छैन। 7 मिनट पनि ग्यारेन्टी छैन। तपाईँको 7 दिन त कमसेकम ग्यारेन्टी त छ। 7 दिन अब बाँच्नु नै हुन्छ भन्ने त छ। 7 दिनभित्र जे पनि गर्न सकिन्छ। अब हजुरले के गर्नु भन्दा सबैभन्दा पहिला हजुरले आसनमाथि विजय प्राप्त गर्नुपर्छ। आसनमाथि विजय प्राप्त नगरे मान्छेले कथा सुन्न सक्दैन, जप गर्न नि सक्दैन, वेद पढ्न नि सक्दैन, केही गर्नै सक्दैन। कम्तीमा 3 घन्टा एक आसनमा जमेर बस्न सक्नुपर्छ। एक आसनमा 3 घन्टा कम्तीमा जमेर बस्नु। एकचोटि उठेर गएपछि त्यो रस फेरि आउँदै आउँदैन। त्यो बल्ल बल्ल सङ्ल्याएर त्यो इन्जिन तताउँदै तताउँदै, त्यो वक्ताको नि तताउनु पऱ्यो, श्रोताको नि तताउनु पऱ्यो, त्यो इन्जिन तताउँदै तताउँदै त्यो 1 घन्टा कति समय लाएर बल्ल बल्ल इन्जिन तता बत्ती जान्छ। कृष्ण कन्हैया लाल की। त्यो यसरी बिस्तारै बिस्तारै आनन्द आउन सुरु गर्छ। त्यो कहिले भन्दा जब चाहिँ हृदय आसनमाथि विजय प्राप्त हुन्छ। उहाँले भन्नुभयो आसनमाथि विजय प्राप्त गर्नका लागि के हुनुपर्छ भन्दा शून्यात् असङ्ग सश्रीण स्पृहां देहेनुएतम। सबैभन्दा पहिला असङ्ग हुनुपर्छ। आसनमाथि विजय प्राप्त असङ्ग। असङ्ग भनेको के हो भन्दा काहीँ पनि आसक्ति भएन भनेदेखि मान्छे बस्न सक्छ एकै ठाउँमा। अब आसक्ति धेरै ठाउँमा छ भने फोनको घन्टी बजेको बजै गर्छ। अब त्यो जहाँ जहाँ आसक्ति छ त्यो त्यो ठाउँमा मान्छेले धेरै याद गरिरहन्छ, सम्झना गरिरहन्छ त्यो ठाउँको। त्यसैले आसक्तिले भगवत स्मरण गर्न दिँदैन, आसक्तिले भगवत चिन्तन गर्न दिँदैन। त्यसैले पहिलो कुरा हजुरले आसक्तिमाथि विजय प्राप्त गर्नुपर्छ। हे राजन भन्नुभयो, छिन्याल असङ्ग निर्भय हुनुपर्छ। त्यसपछि अत्यन्त पवित्र ठाउँमा बसेर अब चाहिँ भगवान नामको अथवा ओमको अभ्यास गरेर मनलाई एकै ठाउँमा स्थिर गर्नुपर्छ। जितासन हो जित श्वासो जितसङ्गो जितेन्द्रिय। जितासन भनेको आसनमाथि विजय, अनि जित श्वास भनेको प्राणायाम गरेर प्राणवायुमाथि विजय, अनि त्यसपछि धारण चाहिँ जितसङ्ग भनेको आसक्तिमाथि विजय, अनि जितेन्द्रिय भनेको इन्द्रियमाथि पनि विजय, इन्द्रियमाथि पनि विजय हुनुपर्छ। अब कथा सुन्न भनेर लागियो, कथा सुनियो। कथा सुन्न लाग्दा लाग्दै त्यतिखेरै अब आसक्ति छ, कसैको चियामा आसक्ति होला, कसैको चाहिँ यसो मुखमा केही राख्नुपर्ने आसक्ति होला, त्यो भयो भनेदेखि त्यसले पनि भजन गर्न सक्दैन। कृष्ण कन्हैया लाल की, वृन्दावन बिहारी लाल की।
जय। की जय।
यसरी आसक्तिमाथि विजय प्राप्त गर्नका लागि जितसङ्ग, जे जेमा छ आसक्ति, त्यो आसक्तिमाथि जितेन्द्रिय हुनुपर्छ। अब 3 घन्टासम्म अब चाहिँ सबै कुरो चुरोट खानेले चुरोट, अब पहिला त एकैचोटि त उसले बसौँ बस छोड्न सक्दैन, 3 घन्टाबाटै सुरु गर्ने। पहिला 1 घन्टा नखाने, आधी घन्टा नखाने, 2 घन्टा नखाने, 3 घन्टा नखाने, अनि 1 दिन नखाने, अनि 5 दिन नखाने, 1 हप्ता नखाने, अनि छोड्ने त हो। कथाले छुटाइदिन्छ सबै। कथाभन्दा ठुलो मान्छेलाई सुधार गर्ने ठाउँ यो दुनियाँमा कुनै पनि छैन। बुद्धिलाई सुधार गर्ने, मस्तिष्क सुधार गर्ने, शुद्ध गर्ने औषधि। सारा संसारका लागि डाक्टरहरूले औषधि गर्छन्, डाक्टरहरूको पनि औषधि गर्छ भगवानको कथाले। त्यही भएर डाक्टरहरू पनि खोइ आज हाम्रो कता जानुभएछ, हाम्रो निशा दिदी उहाँ क्यानाडाको ठुलो डाक्टर, अब उहाँको डाक्टर यहाँ आएर बसेर मजाले आफै उपचार गरिरहनु भएको छ। त्यस कारणले यो सबैको औषधि हो। यो मन्त्रीको नि औषधि, नेताको नि औषधि, व्यापारीको पनि औषधि, डाक्टरको पनि औषधि, कर्मचारीको पनि औषधि, सबैको औषधि हो। बताउनुभयो शुकदेव स्वामीले जितेन्द्रिय, जितेन्द्रिय नभइकन सकिँदैन, जितेन्द्रिय हुनु पर्यो। आँखामाथि विजय प्राप्त हुनु पर्यो, जिब्रोमाथि विजय प्राप्त हुनु पर्यो, कुनै प्रकारका पनि व्यसन हुन भएन। त्यस्तो व्यक्तिले नै भजन गर्न सक्छ, ध्यान गर्न सक्छ। अनि उहाँले सिकाइदिनु भयो यो स्थूल रूपको पहिला शुभारम्भ कहाँबाट गर्ने भन्दा, हे राजन, यो परमात्माको स्थूल रूपबाट ध्यान सुरु गर्ने, पहिला सबैतिर परमात्माको दर्शन गर्ने भन्नुभयो। स्थूल रूप जो यो चाहिँ विराट रूप छ त्यसको दर्शन गर्ने। यत्रेदं दृश्यते विश्वं भूतं भव्यं भवच्च सत् अण्डकोशे शरीरेस्मिन् सप्तावरण संयुते। अब 7वटा आवरणले युक्त भएको यो शरीर जो छ, यो शरीरभित्रै विराट पुरुष परमात्माको अनुभव गर्ने, यही शरीरमै अनुभव गर्ने, त्यसपछि बाहिरी यो स्थूल प्रपञ्च जगतमा अनुभव गर्ने विराट पुरुषको। पातालमेतस्य हि पादमूलम पठन्ति पार्ष्णि प्रपदे रसातलम। अब परमात्माको पैताला भनेको के हो भन्दा पातालम एतस्य भनेको, एतस्य परमात्मनः पातालम भनेको पाताल लोक भनेको पैताला हो। हाम्रो ठाकुरजीको पैताला नै पाताल लोक हो। ठाकुरजीको पैतालो नै के हो भन्दा पाताल लोक भनेर ध्यान गरेर छुट्टै नदेख्ने क्या, ठाकुरजीबाट छुट्टै भिन्न रूपमा केही पनि नदेख्ने। सार यही यो ध्यानको सार के हो भन्दा यो सारा जगत ठाकुरजीदेखि भिन्न नदेख्ने, सबै मेरै प्रभुको मेरै इष्टको चाहिँ यो अंश हो भनेर अनुभूति गर्ने। भाता यहाँबाट सुरु गर्ने सबैभन्दा पहिला यो सबै कुरा भिन्न, पहिला त सबैतिर यो मेरै प्रभुको इलाका हो भनेर जान्ने भने पनि त भक्ति प्रेम बढ्छ नि। जस्तो वृन्दावनमा आउँदा हामीलाई अलिक बढी भक्ति हुनेको कारण के भन्दा यो ठाकुरजीको यो भगवान्को विशेष इलाका हो हाम्रो भन्ने भएर हामीलाई अलिक बढी मजा आएको त हो। त्यसै गरी अब भरतजीको लागि उहाँका लागि सारा पृथ्वी नै, प्रहलादजीका लागि सारा पृथ्वी नै वृन्दावन जस्ता थिए। उनले अर्थ दोस्रो कुरो केही भिन्न कुरो देख्दै देख्नु भएन। त्यही भएर त पर्वतमा पनि नारायण देख्नुभयो, पर्वतबाट खसालेको त्यो चाहिँ भगवान्लाई अनुभूति गरे हुनाले त्यो पर्वतले नै हात यसरी निकाल्यो। पर्वतमा नारायण देख्नुभयो, पर्वत सबभन्दा अग्लो चुचुरो पर्वतमा लगेर सगरमाथामा लगेर फ्याँक्न भनेर हिरण्यकश्यपले आदेश दिएका, यसलाई यो धरतीको सबैभन्दा अग्लो चुचुरोमा लगेर यसलाई फ्याँकिदिया हो, यो होचोबाट मर्दैन यो भनेर हिरण्यकश्यपले सबभन्दा अग्लो चुचुरोमा लगेर फ्याँक्न भनेर सगरमाथाको टुप्पोमा चढाएका थिए। त्यहाँबाट फ्याँक्दाखेरि त उहाँले त पर्वतमै नारायण देख्नुभयो। अनि त्यो पर्वतले नारायणले त हातको त हात हुन्छ, पर्वतबाटै भगवान्ले विशाल हात यसरी प्रहलादजीलाई यसरी समातेर काखमा लिनुभयो। त्यतिखेर पनि समुद्रमा लगेर फ्याँकिदियो यसलाई। त्यसो भए अब यता चाहिँ जगन्नाथपुरीमा लगेर समुद्रको गहिराइमा लगेर यसलाई चाहिँ डुबाइदियो अनि अर्को आदेश दिए। समुद्रको गहिराइमा लगेर फ्याँक्दाखेरि समुद्रमा पनि उहाँले नारायण देख्नुभयो। समुद्र नारायण देखेपछि नारायणको त्यहाँ पनि हात छ, यहाँबाट पनि नारायण भगवान प्रकट हुनुभयो, प्रहलादजीलाई हात समाउनु भयो, हात समातेर निकालेर ल्याउनु भयो। त्यो कोही बचाउन गएको होइन, प्रहलादजी आफै बाँचे पनि होइन, त्यहाँ पनि नारायण भगवानले हातले समातेर निकाल्नु भएको। किन उहाँले नारायण देख्नुभयो। अब प्रहलादजीलाई सर्प, विषालु सर्प, गोमन साप यस्तै बट्टामा हालेर यो सर्प यसलाई खेलाउन भनेर दिया हो, यसले यो बट्टा खोल्दाखेरि त्यसले डस्छ र यो मर्छ भनेर यस्तै बट्टा लगेर प्रहलादजीको हातमा थमाइदिएको। प्रहलादजीले त्यो चाहिँ समाउँदाखेरि त्यो भित्र उहाँले चाहिँ शालग्राम, यहाँ शालग्राम छ भित्र, तेरो विष्णु छ यहाँ भनेर दिएको। ओहो मेरो विष्णु भगवान त सबै ठाउँमा हुनुहुन्छ, झन् शालग्राममा त नहुने कुरै भएन भनेर खोलेर हेर्दाखेरि त साक्षात् विष्णु, त्यो सर्पै छैन। भावले त्यो वस्तुलाई परिवर्तन गरिदिन्छ, भावले, भावमा त्यो शक्ति हुन्छ। भावले हजुरले प्रसाद मान्नु, त्यो भात पनि प्रसाद हुन्छ। भावले यो अमृत हो भनेर अनुभूति गर्नु, त्यो अमृतै हुन्छ त्यो चिज। भावमा त्यस्तो तागत हुन्छ। भाव सबै भावले बनाउने त हो, फोहोर बनाउने नि भावले हो, सफा बनाउने पनि भावले हो, सबै भावले। आफ्नो बनाउने पनि भावले हो, गुरु बनाउने पनि भावले हो, चेलो बनाउने पनि भावले हो, श्रीमती बनाउने नि भावले हो, श्रीमान बनाउने नि भावैले हो। भाव नगर्ने भने कहाँ श्रीमान श्रीमती हुन्छ? अस्ति भर्खर एकजना गुरुले यसो ल तीनचोटि परिक्रमा गर्नुहोस्, अब तपाईँहरू लगन गाँठो समातेर ल है, अबदेखि तपाईँहरू श्रीमान श्रीमती हुनुभयो नि भनेपछि हामीले ए हो अब चाहिँ यी मेरो अब श्रीमती भइन् भन्ने भाव गऱ्यौँ, ऊ श्रीमती भइन्। अब अन्त भाव नगरेको ठाउँमा भइँदैन, हुँदैन, जसलाई भाव गर्यो त्यो भयो। भावले त्यो वस्तुको स्वरूपै परिवर्तन गरिदिन्छ। मिराजीले हेर्नु सबै विषय परिवर्तन गरिदिनु भावले। त्यसैले पहिलो कुरा हजुरले हे राजन यो स्थूल संसारमा नै नारायण देख्नु पहिलो कुरो, वासुदेव देख्नु, गोविन्द देख्नु, राम देख्नु। चराचर जगत सिया राममय सब जग जानी, करौँ प्रणाम जोरी जुग पानी। सबैलाई दुई हात जोडेर प्रणाम गर्ने। प्रणाम गर्न सिक्नका लागि मान्छे वृन्दावन आउनुपर्छ। वृन्दावन आएको मान्छे जसलाई पनि प्रणाम गर्न सक्ने भएर जान्छ। 2 महिना जति यहाँ बस्यो भने ए यहाँ त अब आरती गरौँ, ढोग्न पर्यो, बेलुका ढोग्नु पर्यो, बिहान ढोग्नु पर्यो, बिहानै गुरुको दर्शन गर्न जाने, बेलुकै गुरुको दर्शन गर्न जाने, देखेपछि राधेश्याम भन्ने, हात जोड्ने, त्यो प्रणाम गर्ने अभ्यास त्यो वृन्दावनमा विशेष सिकाइन्छ। नत्र मान्छे प्रणाम गर्दै गर्दै देखे नदेखे जस्तो गर्छ, हिँड्छ, झुक्दै झुक्दै। अब उहाँले भन्नुभयो पठन्ति पार्ष्णि प्रपदे रसातल भनेको चाहिँ के हो रे भन्दा पार्ष्णि प्रप कुर्कुच्चो। रसातल भनेको नारायणको कुर्कुच्चो हो। यो कुर्कुच्चो हो भन्ने चाहिँ विचार गर्नु चाहिँ घोडाको पैताला भन्दा माथिको कुर्कुच्चालाई नै रसातल भनिन्छ। अनि गुल्फौ भनेको गोली गाँठो चाहिँ कुन हो रे भन्दा महातल, महातल चाहिँ गोली गाँठो हो भनेर यसरी बताउनु भयो। अब चाहिँ महलोक भनेको हाम्रो ठाकुरजीको घाँटी हो। यी सारा लोकहरू जो छन् यी सबै ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अब यो विशाल स्वरूप शरीर हाम्रै भगवानको शरीर हो, स्वरूप हो। अनि अब यो नाभि चाहिँ के हो रे भन्दा नाभि सरो गृह्णन्ति। आकाश भनेको भगवानको नाभि हो रे, नाइट हेर्नु कत्रो विशाल छ भगवानको आकाश चाहिँ नाभि, भगवानको नाभि कमल भनेको यो आकाश हो। अब यसलाई पनि अलग नदेख्ने, सबैलाई अङ्ग बनाइदिने, ठाकुरजीको अङ्ग बनाइदिने। संसार विश्व नै अङ्ग बनाएपछि कसले कसलाई हेला गर्ने ल भन्नु त, अब कसले कसलाई घृणा गर्ने? घृणा गर्न कसैलाई मिल्यो? कसैलाई घृणा गर्न मिल्दैन, कसैलाई घृणा गर्न मिल्दैन। हामीले कसैलाई अब सबैलाई आदर गर्नु पर्यो। भक्तले त कसैलाई घृणा गर्ने हुँदैन। कुरो बुझेको, तत्त्व बुझेको, स एकत्वम पश्यतः भनेर आउँछ उपनिषदमा। एउटैलाई देख्ने भएको त्यसले कसलाई घृणा गरोस्, कसलाई गाली गरोस्, गाली गर्ने कसलाई? घृणा नै समाप्त हुन्छ, गाली नै समाप्त हुन्छ, रिसै समाप्त। सारा संसारलाई खाइराखेको कुरो ए रिस त हो, क्रोधले सबै संसारलाई खाइरहेको, जलाइरहेको छ। ध्यायतो विषयान् पुंसः सङ्गस्ते सुपजायते, सङ्गात् सञ्जायते कामात्, कामा क्रोधोभिजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रमः स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। नाश यसरी हुने हो मान्छे बिस्तारै बिस्तारै संसारको चिन्तन गर्छ, त्यति भोग पनि गर्दैन जति चिन्तन गर्छ मनभित्र संसारको। त्यो संसारको चिन्तनले के गर्छ भन्दा ध्यायतो विषय सङ्ग, त्यसमा आसक्ति पैदा हुन्छ, आसक्ति जन्मिन्छ सँग ध्यानले, विषयको चिन्तनले। अनि आसक्तिले के गर्छ भन्दा त्यो पाउने इच्छा जगाइदिन्छ। इच्छाले के गर्छ भन्दा राग र द्वेष जन्माइदिन्छ। अब अनुकूलमा राग, प्रतिकूलमा द्वेष जन्माइदिन्छ। अनि अब क्रोधले के गर्छ भन्दा सम्मोह भनेको क्रोध, त्यो यति धमिलो हुन्छ, त्यसको मन अन्तःकरण यति धमिलो हुन्छ, त्यसले असत्यलाई सत्य देख्छ, सत्यलाई असत्य देख्छ, कर्तव्यमा अकर्तव्य देख्छ, अकर्तव्यमा कर्तव्य देख्छ, यथार्थमा अयथार्थ, अयथार्थमा यथार्थ बुद्धि हुन्छ, भ्रम बुद्धि हुन्छ, भ्रमात्मिका बुद्धि पैदा हुन्छ। अब बुद्धि उल्टो भएपछि विनश्यति भनेको नाश हुन्छ। यसरी नाश हुन्छ जीवहरूको। त्यसैले हे राजन, हे महाराज, हजुरले अब यो सारा जगतमा नारायण देख्नुहोस् पहिला भनेर सिकाउनु हो। विराट पुरुष देख्नुहोस्, सबै मनुष्यभित्र त्यही एउटै तत्त्व हजुरले अनुभूति गर्नुहोस्। यो सारा जीव जगतभित्र भगवानकै स्वरूप छन् भन्ने कुरो हजुरले विचार गर्नुहोस् भनेर सिकाइदिनु हो। अनि त्यसपछि अब यो बाट पार पाइसकेपछि अब त्यसपछि वृन्दावन बसेर कथा सुन्नुहोस् भनिदिनु भयो। यो चरण पार गरेपछि अब वृन्दावन बस्ने अनि कथा सुन्ने, वैराग्य धारण। वृन्दावन बस्न वैराग्य चाहिन्छ, वृन्दावन बस्न अलिकति वैराग्य चाहिन्छ। हेर्नु, मिठो चट्ट परेको भोजन नखोज्ने रे। हेर्नु, वृन्दावन बसिसकेपछि यहाँ रुखो सुखो जे प्राप्त हुन्छ, कहिलेकाहीँ रोटी प्राप्त भयो भने ठिकै छ, कहिलेकाहीँ चामल मिल्यो भने ठिकै छ। नेपालीहरूलाई कहिलेकाहीँ गुन्द्रुक मिल्यो भने मिठो लाग्छ। अब यो हाम्रो अहिलेको भागवत भनेको पनि गुन्द्रुक जस्तो हो यो। त्यही भएर यो अब हिन्दीमा सुनिराखेको त्यो हिन्दी भनेको चाहिँ त्यो दक्षिण भारततिर खाने खाना जस्तो क्या, त्यो डोसा अनि त्यसपछि त्यो बटर नान सान खाएको जस्तो हो। अहिले नेपाली भाषामा सुनेको कथा भने चाहिँ गुन्द्रुक र भात खाएको जस्तो। कहिलेकाहीँ हाम्रो नेपालीहरूलाई गुन्द्रुक र भात खानु पाएपछि बडो स्वाद आउँछ, मिठो लाग्छ गुन्द्रुक र भात। त्यस कारणले अब अहिले गुन्द्रुक र भात खान पाएको हुनाले गर्दाखेरि गुन्द्रुक र भात खाने खाने मात्र बस्नु भएको छ यहाँ सबै। त्यो डोसा खानेहरू यहाँ कोही आउनु भएकै छैन। डोसा खानेहरू एकछिन बस्ने, यो त नबुझिने रहेछ भनेर भागिहाल्यो। गुन्द्रुक र भात रुचाउने जति यहाँ बस्नु भएको छ। त्यसैले अब यो चाहिँ तीर्थमा बस्नका लागि के गर्ने भन्दा सत्याम छितौ किम कसिपो प्रयासैर बाहौ स्वसिद्धे ह्युपबर्हणै किम। सिरानी पाइएन भनेदेखि हातलाई नै तकिया बनाएर सुत्दिनु रे। ह्युपबर्हणै किम, सिरानी रहन्छ भनेर नरिसाउनु रे। सिरानी नि दिएनन्, कस्तो आश्रममा गइस नभन्। ह्युपबर्हणै किम सत्याम छितौ, ओछ्यान मिलेन भनेदेखि भुइँमै सुत्दिनु रे। सत्याम छितौ किम कसिपो प्रयासैर बाहौ ससिद्धे ह्युपबर्हणै किम, सिरानीको खोजी नगर्नु रे। अनि सत्यञ्जलौ किम पुरुधान पात्र्या दिग्बल्कलादौ सति किम दुकुलै। अनि वृन्दावनमा आएर चरेसको थाल नखोज्नु रे। के भनेको छ? सत्यञ्जलौ अञ्जलीमा पातमा, त्यो पात त ठुलो थाल हो, पत्तल त ठुलो थाल हो, पातमा नै मिलेन भनेदेखि यसैमा थापेर खाइहाल्नु रे कपुर। खोइ दुनु सुनु केही छैन भनेर त्यो नलाग्नु रे। सत्यञ्जलौ किम पुरुधान्न पात्रे, पुरुधान्न पात्रे भनेको ठुलो ठुलो थाल, कचौरा, चरेसको चाहिने, झर्काको थाल चाहिने, गिलास अलिक त्यस्तो विशिष्ट खालको चाहिने चाहिँ त्यस्तो किसिमको खोजी नगरोस् रे। दिग्बल्कलादौ सती किम दुकुलै, साधारण वस्त्र धारण गरोस् रे। साधारण सिम्पल हुने, साधारण हुँदाखेरि जति सुख छ त्यो बनावटीमा सुख छैन। साधारण बन्दाखेरि त्यो मान्छे जहाँ पनि ठिक छ, जहाँ पनि आनन्द लिन्छ। अब अरू भएर ठाडो भयो भनेदेखि त्यो जहाँको ढोका नै सानो हुन्छ, त्यसलाई त कहीँबाट पनि छेर्दैन।
अलिकति यसो गरिदियो भनेदेखि त जहाँ पनि अटाउँछ, जोसँग पनि मिल्छ। अरू बनाएको छ, यो भए नि हुँदैन, त्यो भए नि हुँदैन, कसैसँग मिल्दैन, त्यो मान्छेले सुख पाउँदैन। वृन्दावनमा चाहिँ त्यस्तो हुनु न, झुक यसो निहुरी निहुरी जहाँ पनि झुकले सानो भयो भनेदेखि जहाँ पनि अटाउँछ। यसरी दिग्बल कलादौ सथि किम दुकुलै, वनवासी जस्तो भएर बस्नु रे दिग्बल कलादौ। अनि त्यसपछि चिराणी किम पथिन सन्ति दिशन्ति भिक्षाम नैवाङ्घ्रिपा परभृत सरितोप्यशुष्यन्। बास दिनका लागि वृक्षहरू छैनन्, वृक्षहरू सबै सुकेका छैनन्, अनि नदीहरू पनि पानी दिनलाई अझै सुकेका छैनन्। यसरी चाहिँ वैराग्य धारण गरोस्। अनि वैराग्य धारण गरिसकेपछि शरीर भान कमजोर भइसकेपछि के गरोस् रे भने अब बल्ल भगवानको एक एक अङ्गको ध्यान गरोस्। जितम जितम स्थानमपोह्य धारयेत परम परम शुध्यति धीर यथा यथा। जति जति गोविन्दमा ध्यान हुँदै हुँदै जान्छन् त्यति त्यति बुद्धि शुद्ध हुँदै हुँदै जान्छन्। परम परम शुध्यति धीर यथा यथा। जति भगवानका मन्दिरमा दर्शन गर्ने यसो झिलिक्क हेर्ने होइन अरे, आहा कस्तो राम्रो श्रृङ्गार, कस्तो मुकुट, कस्तो वस्त्र आभूषण, वेशभूषा, ठाकुरजीलाई आज कसरी श्रृङ्गार गरिएको रहेछ, चरणदेखि राम्रोसँग हेर्दै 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 ध्यान गर्दै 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 माथिसम्म पुगोस् रे। अनि त्यहाँ मन स्थिर हुन्छन्, त्यहाँ आनन्द मान्छन् मनले। जितम जितम स्थानमपोह्य धारयेत, मनलाई त्यहीँ अड्काइदियोस्, मन त्यहीँ अड्कियोस्, हे मन यसको आनन्द लिऊ भनेर। त्यही भएर हाम्रो ठाकुरजी सबभन्दा सुन्दर श्रृङ्गार, हाम्रो ठाकुरजीको यसरी श्रृङ्गार गरिएको हुन्छ वृन्दावनमा, अयोध्यामा हेरिरहँ जस्तो लाग्ने, बिहारीजीमा एकछिन उभियौँ जस्तो लाग्छ, लखेटिहाल्छ, दिँदैन, उभिनै दिँदैन, एकछिन बसेर हेर्न पाए नि त हुन्थ्यो भनेर गयो, ए चलो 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 भनिहाल्छ। त्यहाँ एकछिन पलेटी मारेर बसेर त हेर्न पाएदेखि ध्यान लाग्ने जस्तो छ त्यहाँ विग्रह। त्यहाँ हेरोस् रे, लोभ्योस्, आँखालाई चाहिँ लुब्ध बनाएर दर्शनै गर्न पुगेन भन्ने जस्तो बनाएर हिँडोस् त्यहाँबाट। त्यो बनाएर फेरि भोलिपल्ट त्यो आनन्दको लागि फेरि कुद्छ, बिहानै जाओस् बेलुकै जाओस्, हेर कस्तो अझै हेर्न मन लाग्यो त्यो निकालिदिइहालेँ भनौँ, फेरि परबाट घुमेर जान सक्दैन, भोलिपल्ट फेरि जाने, फेरि त्यसै गरी हेर्ने, पछि फेरि जाने, त्यसै गर्दा गर्दै जितम जितम स्थानमपोह्य धारयेत परम परम शुध्यति धीर यथा यथा। जब बुद्धि शुद्ध हुँदै हुँदै जान्छन् अनि जबसम्म दर्शनमा प्रत्यक्ष अनुभूति आनन्द आउँदैन, यावन्न जायेत परावरेस्मिन् विश्वेश्वरे द्रष्टरि भक्ति योगः तावत् स्थवीयः पुरुषस्य रूपम क्रियावसाने प्रयतः स्मरेत। अनि अब हेरोस् रे, त्यहाँ हेरोस्, जबसम्म भक्ति प्राप्त हुँदैन त्यसपछि अनि त्यसलाई बारम्बार सम्झना अब आइरहन्छ रे। त्यो एकचोटि स्वाद लिइसकेपछि मनको बानी एउटा छ, काहीँ कुनै ठाउँमा उसले एकपटक स्वाद लियो भनेदेखि त्यो ठाउँमा उसले पुर्याइरहन्छ। हजुरलाई ब्रजवासीको चाहिँ रबडी मिठो लाग्यो एकचोटि खाँदाखेरि भने अब हजुरले त्यो दोहोऱ्याइ दोहोऱ्याइ त्यहाँ गएर खानुहुन्छ। त्यहाँको पेडा मन पऱ्यो भने दोहोऱ्याइ दोहोऱ्याइ मान्छेले त्यो पैसाको विचार गर्दैन। 700 रुपियाँ किलो पुग्यो भने पनि त्यो पेडा लान छोड्दैन काठमाडौँ। त किनभने त्यो मनले मागेपछि गर्ने के, नदिकन त्यसलाई सुखै छैन, त्यो मन त्यस्तो छ। त्यस्तै स्वाद कहाँ लाउनु पर्यो? ठाकुरजीमा लाउनु पर्यो। एकचोटि बिहारीजीको दर्शनमा स्वाद आएपछि उसले त्यहाँ होक्रै मुन्टे गरेर भने पानी परोस् कि भिड होस् कि यहीँदेखि लाइन बस्नु परोस् कि हच्चामच्ची सहनु परोस् कि के जेसुकै पार गरेर भए पनि ऊ दर्शन गर्दै छोड्छ नि, त्यो स्वाद छ नि त उसलाई। जेसुकै होस् त्यहाँ लाइन बस्ने हो, जसले ठेल्ने नि ठेल्नु, ऊ पनि ठेल्छ। ठाकुरजीको लागि अलिअलि ठेल्दा पनि फरक पर्दैन, अरूको लागि होइन। ठाकुरजीको दर्शन गर्नका लागि अलिअलि ठेल्दै ठेल्दै भए पनि जाने, त्यहाँ गएर ठाकुरजीको दर्शन गर्छ। त्यो स्वाद पाएको व्यक्तिले। स्वाद पाएको छैन भनेदेखि जाउँ भनेको भिड छ, अब अलिक खाली भएपछि जानु पर्ला भन्छ, खाली कहिले हुने हो त्यो दर्शनै नगरिकन। गोविन्दाय नमो नमः। त्यसैले स्वाद पाएपछि त्यो चिज मान्छेले बडो लगावपूर्वक खोज्छ, प्रयत्नपूर्वक खोज्छ, स्वाद पाउनुपर्छ। त्यसरी वृन्दावन धामको यसपालि जो जो पहिलोचोटि आउनु भएको छ स्वाद लिनुपर्छ, जो दोस्रोचोटि आउनु भएको छ उहाँहरूले अलि मजासँग अलिक गहिराइमा जानुपर्छ। पहिलोचोटि आउनेले यसो चाखेर जाने, दोस्रोचोटि आउने अलिकति 5 फिट जतिमा जाने, तेस्रो चौथोचोटि आउने एउटा 8-9 फिटमै गएर पौडिने। सुरुमै पौडिन अलिक जानिँदैन, एकैचोटि पानीभित्र छिरेर पौडी खेल्न आउँदैन। पौडी खेल्न त निकै अभ्यास गर्नुपर्छ। विशेष पौडी खेल्ने, डुब्ने, आनन्द रसमा, परमानन्द रसमा, गोविन्द भक्ति रसमा चुर्लुम्म डुब्ने, किशोरीजीको महिमामा डुब्ने, किशोरीजीको महामहिमामा डुब्ने। प्रेमानन्द महाराजजी हेर्छ त किशोरीजीको महिमा। राधा नाम जप गर्ने एउटा साधकले आज विश्वलाई चमत्कार बनाइदिरहेको छ। हाम्रो राधा रानी कस्तो हुनु होला कसले सोच्न सक्छ? एउटा राधा नाम जप्ने, एउटा हाडमासुको शरीर धारण गरेको एउटा साधकले आज विश्वलाई सोच्न बाध्य बनाइदिरहेको छ। लाखौँ लाख अनुयायीहरू बनाएको छ युट्युबबाट, फेसबुकबाट। राधा नामको महिमा त कसले बताउनु? राधाजी अहिले किशोरीजीको आकर्षण कस्तो होला? संसारमा सबै कुरा सबैले गर्छन्, राधे राधे भन्न सामान्य पुण्यले पुग्दैन भन्दैनन्। राधे राधे भन्दैनन् मान्छेहरू, सामान्य त्यो पुण्यले दिँदै दिँदैन। शुभकर्म धेरै माथिल्लो कोटिको, धेरै उत्कृष्ट कोटिको शुभकर्म गरेको व्यक्तिले, किशोरीजीकै कृपा प्राप्त गरेको व्यक्तिले राधे राधे बोल्छ, नत्र राधे राधे भन भने नि भन्दैन, हजारचोटि भन भने पनि भन्दैन। उसले महिमा बुझेकै छैन, चिनेकै छैन किशोरीजी। यो वृन्दावनको महिमा हाम्रो गोविन्दको महिमा होइन, किशोरीजीको महिमा हो। राधां कृष्ण स्वरूपां वै कृष्णं राधा स्वरूपिणं। फेरि जो राधा त्यही कृष्ण, जो कृष्ण त्यही राधा, यसमा भेद छैन। तर परम उत्कर्ष किशोरीजीमा देखिएको छ। वृन्दावन आएपछि राधा नाममा जो डुबेन, राधा नामको महिमा जसले बोध गरेन, बर्सानाको आनन्द जसले लुटेन, वृन्दावनको रस जसले लुटेन, यहाँको रजको रस जसले लुटेन, त्यसको वृन्दावन यात्रा अपुरो रह्यो, अधुरो रह्यो। लिनुपर्ने कुरै लिएन। यहाँको माटोको महिमा जसले बुझेन, यहाँको रजको महिमा जसले बुझेन। त्यसैले भन्नुभयो, हे राजन, हे परीक्षित, त्यस्तो दिव्य आनन्दमा प्रवेश गर्नु हुनेछ हजुरले। यावन्न जायेत परावरेस्मिन् विश्वेश्वरे द्रष्टरि भक्ति योगः तावत् स्थरीयः पुरुषस्य रूपम क्रियावसाने प्रयतः स्मरेतः। चमत्कार छ वृन्दावनभित्र, यहाँको माटोमा चमत्कार छ, जादु छ, जादु। राधा नाममा जादु छ, चमत्कार छ। त्यसको आस्वादन गर्ने जीव साह्रै भाग्यशाली हो। त्यो सृष्टिकै सबभन्दा भाग्यशाली जीव, सबैभन्दा भाग्यशाली। मोक्षलाई पनि त्यसले तल बनाइदिन्छ, मुक्तिको इच्छालाई पनि पिशाची भनेर भनिदिनु भयो जीव गोस्वामीले। पिशाची, पिशा भुक्ति मुक्ति स्पृहा यावत पिशाची हृदय भर्तते भनेर भनिदिनु भयो। भोगको इच्छा र मुक्तिको इच्छा त पिशाच हो, पिशाची के का अगाडि पिशाची, कृष्ण प्रेमका अगाडि पिशाची, निष्काम प्रेम लक्षणा भक्तिका अगाडि यी पिशाची। यदि त्यस्तो इच्छा छ भने हे मन तिमी वृन्दावन नबस भनिदिनु भयो। यदि तँलाई भोगको इच्छा छ, भोगको त छोडिदेऊ ल, मोक्षको इच्छा छ भने पनि वृन्दावन नबस। मोक्षको इच्छा पनि, मोक्षको इच्छालाई पनि, मोक्षलाई त तृणायते, तृण घाँसको त्यान्द्रो बनाइदिन्छ वृन्दावनको महिमाले, वृन्दावनको प्रेम। लक्ष्मीजीले वैकुण्ठ, लक्ष्मीजी बद्ध हो र लक्ष्मीजी मुक्त हो कि होइन? वैकुण्ठमा नारायण भगवानको चरणमा बस्ने लक्ष्मीजीले उहाँ वैकुण्ठ लात मारेर ऊ यमुना पारी आएर बेलवनमा आएर अहिले पनि त्यहाँ ध्यान गरेर बसिरहनु भएको छ, मलाई छिराओ न वृन्दावन भनेर। मिल्दैन, ठाकुरजीले दिनु भएन, यहाँ दिनुभयो वृन्दावन प्रवेश यहाँ तिम्रो अधिकारी छैन, चाहिँ ता छैन, तिम्रो योग्यता छैन। ऊ पारिपट्टि बसेर तपस्या गर्ने एक दुई कल्प योग्यता पुगेपछि अनि ल्याउला भनेर ऊ पारिपट्टि बेलवनमा दर्शन गर्न जाने लक्ष्मीजीको पारिपट्टि यमुना पारी लक्ष्मीजीको हालत त्यस्तो छ, वैकुण्ठ छोडेर त्यहाँ आएर बस्नु भएको छ। लक्ष्मीजी बद्ध हो, मुक्त, परम मुक्त, दुनियाँलाई मुक्त गराउन सक्ने। अस्ति तिहारमा हेर्दा लक्ष्मीको पूजा सेवा संसारभरि कत्रो झिलिमिली बत्ती, कसका लागि? लक्ष्मीजीका लागि। दुनियाँले त्यसरी पूजा गरेको लक्ष्मीजी सारा विश्व ब्रह्माण्डलाई तार्न सक्ने लक्ष्मीजीको हालत त्यस्तो छ वृन्दावनको प्रेमको प्रति, वृन्दावनप्रति भनेदेखि अब वृन्दावनको महिमाले मुक्तिलाई त तृण बनाइदिन्छ। मिराजीको प्रेमले वृन्दावन त्यो चाहिँ मुक्तिलाई तृण बनाइदियो। गोपीहरूको प्रेमले गोपीहरूले मुक्ति सुक्ति उद्धवजीलाई उल्टो ज्ञान गराएर पठाइदिनु। अब यी चाहिँ ब्रज वल्लभीहरूलाई, ब्रज गोपीहरूलाई दिव्य वेदान्तको ज्ञान दिएर म सम्पन्न बनाउनेछु, अब म यही सबैलाई सोहम सोहम भन्ने बनाउनेछु भनेर आउनु भएको त किन यतिको त्यागी खोज्न कहाँ जाने? कोही पनि देख्नु भएन, त्यागी कोही पनि छैन। सबभन्दा त्यागी उद्धवजीले भेटाएको वृन्दावनका गोपीहरू, जसलाई पतिको वास्ता छैन, पुत्र त्याग गर्नु भएको छ, घरबार त्याग गर्नु भएको छ, शरीरमा रत्ती आसक्ति छैन, इन्द्रियहरूमा रत्ती आसक्ति छैन, प्रीति छैन, त्यस्तो त्यागी खोज्न कहाँ जाने? जहाँ गए पनि भोगै भोग मात्रै छ। त्यस्तो त्यागी खोज्न कहाँ जाने? ब्रजमा मात्रै भेट्नु। आहा, यिनलाई त ज्ञान गराएँ भने नि मेरो कत्रो गौरव गरिमा, कत्रो मेरो सुकीर्ति फैलिन्छ। त्यस कारणले अब ब्रह्मज्ञान दिने ठाउँ पात्रता भनेको यिनै ब्रजका गोपीहरू हुन् भनेर उहाँ ब्रह्मज्ञान प्रदान गर्न भनेर आउनुभएको उद्धवजी 6 महिना बसेर हे गोपीहरू, मलाई यहाँ एउटा सानो रुख बनाएर, वृक्ष बनाएर जन्म दिने हजुरले आशीर्वाद दिनुहोस्, कृपा गर्नुहोस्, मलाई यो प्रेम प्राप्त होस् भन्ने ठाउँमा पुर्याइदिनु गोपीहरू। वृन्दावने किमपि गुल्मलतौ सदीनां भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्यां। श्रुतिहरूले पनि जसको पदलाई खोजिरहेका छन्, वेदले खोजिरहेका छन्, पत्ता लगाउन सकेन। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्ग पदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। जसलाई वेद वेदान्तले खोजिरहेका छन्, भेट्टाउन सकेनन्, त्यस्तो पदलाई जुन गोपीहरूले सजिलैसँग प्रेम।